इच्छेको कोइरीको बारेमा अलिकति ब्याकग्राउन्ड अगाडि भन्नु गइरहेको छु तपाईँहरूलाई। यो एक हप्ता अगाडिदेखि हामीले यो कार्यक्रम गऱ्यौँ। कुरा सुन्नमा आयो कि टिस्टा रेलीमा चाहिँ एउटा कोइरी स्टार्ट हुँदैछ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ यो सिङ्किङ जोन भएको कारणले गर्दाखेरि यसलाई हामीले अलिकति कसरी हुन्छ यो कुरा गर्नु दिनु हुँदैन भन्ने खालको एउटा गाउँवासीमा एउटा मिटिङ भयो। त्यो मिटिङमा म पनि उपस्थित थिएँ। अनि त्यो मिटिङमा हामीले डिसाइड गऱ्यौँ कि यो चाहिँ हामीले पञ्चायतमा दिउँ, पञ्चायत थ्रु हामी जानुपर्छ र यो कार्यक्रम गर्नु दिनु हुँदैन भन्ने कुरामा हामी गयौँ। किनभने इच्छेमा धेरै नै यो सिङ्किङ एरिया भएको कारणले गर्दाखेरि यो कुरा गर्नु उचित हुँदैन भन्ने कुरामा हामी गयौँ। र यो चाहिँ कसरी चाहिँ सरकारले हामीलाई यो के अरे कोइरीको लागि पर्मिसन दियो भन्ने कुरामा हामी मात्रै गयौँ। टेन्डर कसले पायो, कोसँग पायो भन्ने कुरामा हामीहरू एकदमै थाहा थिएन यो विषयतिर। र हामीले पञ्चायतमा यसको मास पिटिसन गरेर 300-400 जना मान्छे भेला भएर हामीले पञ्चायतमा यो कुरा अर्जी गऱ्यौँ। अनि पञ्चायतले यो विषयलाई 24 घन्टाको टाइम मागेको थियो र 24 घन्टाको टाइम दिँदाखेरि उहाँहरूले हामीलाई यो कुरामा आन्सर दिन सक्नु भएन। सायद स्याटरडे सन्डे के थियो होला। र उहाँहरूले कतिवटा कुरा गरेर यसको हामीलाई अहिलेसम्म हामी यसको तथ्य त हामी पाएको छैनौँ। तर अहिले आज आएर हामी अलिकति चिन्तित किन भइरहेको छौँ भन्दाखेरि यो एकदमै राजनीतिकरण एकदमै बेसी भयो। अनि हामी सामाजिक सञ्जालमा हामी एकदम देख्दैछौँ, घरि एकजनाले कसैलाई दोषारोपण गरिरहेको छ, कसैले कसैलाई दोषारोपण गरिरहेको छ। तर एक्चुली हामी इच्छेको सिटिजनले चाहिँ हामीले कहिले पनि यो कुरा हामीले राजनीतिकरण गर्न चाहेको पनि थिएनौँ। अनि हामीले यसरी कसैलाई पर्सन अब एज अ सामाजिक हिसाबमा कसैलाई पनि हामीले दोषारोपण पनि गरेको थिएनौँ। सरकारले यो चिजलाई चाहिँ कसरी चाहिँ कोइरीको पर्मिसन दियो भन्ने कुरामा मात्रै हामी गएको थियौँ। तर आजको दिनमा धेरै राजनीतिका नेताहरू पनि हामीसँग आएर यो इच्छालाई एउटा राजनीति अखडा बनाउने प्रयास भइरहेको हामी देखिरहेका छौँ। अनि यसको निम्ति चाहिँ सबै कुरा पोलिटिकल पार्टीले मात्रै गर्न सक्छ भन्ने कुरा पनि होइन। र यो विषयमा हामीले आजको स्पेसली यो चिजहरू चाहिँ कसरी हुन्छ, यो समाजको कुरा हो र समाजले कसरी यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुराले चाहिँ हामीले आज यहाँ सम्पूर्णहरूलाई हामीले निमन्त्रणा दिएको छौँ। यो चाहिँ कसरी काम गर्नुपर्ने हो र यो के गर्दा राम्रो हुन्छ र कुन तरिकाले जानुपर्छ भन्ने विषयलाई चाहिँ हामीले आज यो प्यानल स्टार्ट गर्दैछौँ। अनि यसै सन्दर्भमा अलिकति हामीले यो ब्याकग्राउन्डको चाहिँ हामीले अलिक अगाडि कुरा गर्नु परेको कारणले गर्दाखेरि म किशोरजीलाई पनि टिस्टाको पनि अलिकति हामीलाई यहाँ छोइदिनु भयो भने अनि हामीहरू यो डिस्कसनमा हामीले अगाडि जान सक्छौँ भन्ने चाहिँ मलाई लागिरहेको छ।
सर्वप्रथम त सोसियल इन्जिनियरिङले जुन चाहिँ यो पहल गर्यो, यो लागि धन्यवाद दिन चाहन्छु। अनि यसको हाम्रो हिमालयन नेटवर्कले जुन प्रसारण गरिरहेछ, यो पनि उहाँप्रति अब म आभार व्यक्त गर्छु। अनि प्यानलमा आदरणीय प्रभाकर दाजु हुनुहुन्छ है, आदरणीय उदय दाजु हुनुहुन्छ, अनि पर्यावरण एक्टिभिस्ट मायालमितजी हुनुहुन्छ। उहाँको विषयमा मैले पनि धेरै खोज गरिरहेको छु, उहाँले काम गरिरहनु भएको छ। यो टिस्टाको कुरा त अब यो आजको कुरो होइन, यो पुरानो कुरा हो। यो आज मात्रै यो तुरुन्तै निस्केको कुरो होइन। र अब फर्स्ट कुरो चाहिँ हाम्रो यो जुन चाहिँ भौगोलिक क्षेत्रतिर, पार्वत्य क्षेत्रतिर जहाँ चाहिँ हामी अल्पसङ्ख्यक मान्छेहरू बस्छौँ, जहाँ चाहिँ नेचुरल रिसोर्सेसहरू जहाँ छ, त्यसलाई चाहिँ सरकारले नै एउटा नीति बनाएर पुँजीपतिहरूलाई सुम्पिने योजना त्यो गलत हो पहिल्यैदेखिको। यसमा अब जुन प्रकारको अब कर्पोरेटहरू पस्यो देशमा, बिजुली उत्पादन त एउटा नाम हो, तर बिजुलीबाट जुन आय कमाउने जुन उनीहरूको कर्पोरेटको जुन योजना तयार भयो, त्यो नै सबैभन्दा ठुलो त्रासदी हो भन्ने मलाई लाग्छ। जहाँसम्म टिस्टाको यो स्टेज 3 जब सुरु हुनुको लागि जुन एक्सर्साइजहरू भयो, त्यति बेला म एउटा पोलिटिकल एक्टिभिस्ट थिएँ। अनि त्यसको विरोधमा हामीले कामहरू गरेको थियौँ। अब एउटा सानो दल भएको कारणले गर्दाखेरि हाम्रो प्रभाव त्यति भएन। यो चाहिँ अब यो कर्पोरेटहरूको चाहिँ यस्तो खालको साँठगाँठ र योजना हुन्छ कि उनीहरूले चाहिँ पोलिटिकल पार्टीको सरकार, जस्तो दिल्लीमा भएको पोलिटिकल पार्टी, राज्यमा भएको पोलिटिकल पार्टी हेरिबस्दैन। उनीहरूले कामलाई एक्जिक्युट गर्नुको निम्ति चाहिँ को कोलाई समाउँदाखेरि काम बनिन्छ त्यही मात्रै हेर्छ। त्यही प्रकारले काम भयो र त्यो प्रकारले काम हुँदाखेरि उनीहरूले त्यति बेला दिल्लीमा अर्कै सरकारको पार्टीको सरकार, कलकत्तामा अर्कै पार्टीको सरकार, बिजिएससीमा अर्कै पार्टीको व्यवस्था सञ्चालन, तर त्यो कर्पोरेटलाई चाहिँ तिनटै व्यवस्थाले चाहिँ सपोर्ट गरे, किनभने त्यहाँ पैसा थुप्रो थियो। त्यसले गर्दाखेरि त्यति बेला टिस्टाको जुन चाहिँ 27 माइलको जुन चाहिँ यो जुन चाहिँ एनएसपिसीको 132 मेगावाटको जुन चाहिँ हाइड्रो पावर बनियो, यसको पछाडि बनिनुको पछाडि कमिसन हुनुको पछाडि त्यस्ता क्षेत्रीय दलको ठुलो हात छ। अब राज्य सरकारले त 12% रेभेन्यू जुन पाउने अनि सँगसँगै 1000 करोडको जुन चाहिँ यहाँ कामहरू हुँदाखेरि त्यसको विभिन्न प्रकारको ट्याक्सहरू पाउने त्यो त उनीहरूको छँदैछ। सँगसँगै यहाँको क्षेत्रीय दललाई पनि कन्फिडेन्टमा लिएर त्यति बेलाको एनएसपिसीले काम गर्यो। अब त्यो पब्लिक हियरिङमा पूर्ण रूपमा एक छत्र रूपमा क्षेत्रीय पोलिटिकल पार्टीको कन्ट्रोलमा भयो। उनी त्यति बेला त जिप्सी गाडी चल्थ्यो, पोलिटिकल पार्टीको लिडरको घरमा जिप्सी गाडीहरू पुग्यो। धेरै महिनादेखि तिनीहरूको इन्जिनियरहरू आएर सानो सानो मिटिङ्सहरू गर्ने कामहरू भयो। अनि उनीहरूले एकदमै पुरापुरी रूपमा बङ्गाल एडमिनिस्ट्रेसन जो चाहिँ एसपीको अन्डरमा जुन बङ्गाल एडमिनिस्ट्रेसन डिस्ट्रिक्टमा district pollution control board totally उनीहरूले आफ्नो कन्ट्रोलमा लियो। स्टेट गभर्मेन्टको अर्डरमा बङ्गालको प्रशासन, यहाँको डिजिएससीको प्रशासन, यस्तो प्रकारको उनीहरूको यो योजना भयो कि पब्लिक हेरिङको जग्गामा विरोध गर्ने मान्छेहरू पुग्नु नसकोस्, त्यस्तोसम्म योजना भयो। अनि एकदम अप्ठ्यारो जग्गामा। अनि त्यति बेला म स्वयं पनि एउटा बसमा झुन्डेर, त्यति बेला म भर्खर अपरेसन गरेर म आएको थिएँ, मेरो 15वटा स्टिच थियो, मेरो किडनीको अपरेसन थियो। त्यति बेला म बसमा झुन्डेर गएर त्यो जग्गामा मैले आफ्नो पक्ष राखेँ। एउटै म मात्रै मान्छे हो पब्लिक हेरिङको, यो टिस्टा लो ड्याम प्रोजेक्टको 132 मेगावाटको हेरिङमा विरोधको स्वरमा बोल्ने म मात्रै एकजना मान्छे हो। 29 माइलको एकजना भाइ बोल्नु जाँदाखेरि तानेर निकालेको हो। अनि त्यो सबै पुलिस प्रशासनको अगाडि, यहाँको क्षेत्रीय प्रतिनिधिको अगाडि, पञ्चायत प्रधानको अगाडि भएको कुराहरू हो। त्यसले गर्दा त्यो जब काम सुरु भइसकेपछि पुरापुरी त्यहाँ अब हामीले काम त रोक्नु सकेनौँ, तर कामले जे जे बिग्रिन्छ त्यो पूर्ण रूपमा नबिग्रोस् भन्ने प्रयास पनि हाम्रोबाट भयो। तर यहाँ त्यो के हाम्रो के सिप लागेन, पैसाको अगाडि सबै प्रयासहरू हाम्रो फेल भयो। त्यसपछि अब त्यो कोइरीहरू बन्द भयो। अब यो जुन कोइरीको प्रसङ्ग उठ्यो, टिस्टाको रिभर बेडको कोइरीहरू 5वटा कोइरीमा हजारौँ मानिसहरूको निर्भरता थियो, जीविका निर्भरता थियो है। यो कोइरी आज जुन प्रकारको ड्याम बनिएर जुन पानीको सतह माथि आयो, त्यो कोइरी सञ्चालन गरेको भए आज यो बरु यो स्थिति हुने थिएन।
हुने थिएन।
त ड्यामले जति क्षति गरे त्यो कोइरीले त्यो क्षति गर्ने थिएन। र यो स्थितिमा अब त्यो कोइरीको पनि अब डिएम त अब डिस्ट्रिक्ट मेजिस्ट्रेट त अब नाम मात्रै हो, सबै सञ्चालन त अहिले पनि डिस्ट्रिक्ट मेजिस्ट्रेट त दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्ट मेजिस्ट्रेट नाम मात्रै हो। यहाँको लोकल पोलिटिकल पार्टीले नै जे गाइड गर्छ त्यही काम भइरहेको छ।
त्यही भइरहेको छ।
सिभिल एडमिनिस्ट्रेसनको त केही काम छैन, जनताको आवाज सुन्नु छैन। त्यति बेला पनि त्यही भयो। एउटा मान्छेले अब जतिजना भिक्टिम्स थियो त्यो कोइरीमा, त्यो भिक्टिम्सले गिटी कुट्ने मान्छेले कतिजनाले पाएन, तर घर बस्ने मान्छेले कम्पन्सेसन पायो 48,000 गरेर। त्यो पनि टोटल पोलिटिकल पार्टी, क्षेत्रीय पोलिटिकल पार्टीले लिडरले लिस्ट बनाएर दिँदाखेरि त्यो भयो। त्यसले गर्दाखेरि पुरापुरी यहाँ अनैतिकताको यो पुरापुरी भइरहेको छ। अब त्यसपछि यो डिजास्टर जो 4 तारिक, म त भन्छु नेचुरल डिजास्टर होइन यो 4 अक्टोबरको दिन, यो मेनमेड डिजास्टर हो यो। जति नै भन्होस् तर म कहिले भन्नु चाहदिनँ यो नेचुरल डिजास्टर हो भनेर। त्यसको पछाडि प्रसङ्ग पछाडि आउँछु है। अब त्यसपछि अब खननको कुरो त अब यति साह्रो छ, अब भूमाफिया भन्ने त कुरो त अब यो दार्जिलिङमा मात्रै होइन, भारतवर्षभरि भूमाफियाहरू छ, रेत माफियाहरू छ, ढुङ्गा माफियाहरू छ, रुख माफियाहरू छ, के कुरा गर्नु होइन। त्यसले गर्दाखेरि अब यो हामी तर जुन जुन ठाउँमा बसेर हामी कामहरू गरिरहेछौँ, हामीले जनतालाई कन्सियस बनाएर नै मुभमेन्टमा अगाडि जानुपर्छ। यही नै हाम्रो एउटा ठुलो हतियार हो। नत्र भने जनता जबसम्म कन्सियस हुँदैन तबसम्म त सरकारको लट्ठी त फेरि एक दुईजनाको टाउकोमै बज्छ होइन। त्यसले गर्दा कन्सियसको हिसाबमा हामी काम गर्नुपर्ने भइरहेको छ। जहाँसम्म अब यो इच्छेको जुन कुराहरू आयो, इच्छेको कुरामा जुन पब्लिकले जुन प्रकारको मुभमेन्टहरू गरिरहेको छ त्यो एकदमै स्वागतयोग्य मुभमेन्ट हो, एकदम सठिक मुभमेन्ट हो। अब त्यो साइडमा त अब म एकपल्ट त्यो साइडमा गएको थिएँ, सायद इच्छेपट्टि नै हुनसक्छ, हाम्रो दाहाल भाइको आमा कि बाबा खस्दाखेरि है, म त्यो त्यहाँ फ्युनरलमा जाँदाखेरि त्यो पार्टहरू मैले देखेको कुराहरू अहिले भिडियोतिर जुन देख्दैछु है, त्यो सायदै जमिन फाटेको, घर फाटेको कुराहरू र मुनिपट्टि डोजरहरू चलेको कुराहरू, अब यो त पुरापुरी अब यो त माफिया नै हो। तर त्यसलाई चाहिँ म पनि भन्छु पोलिटिकलाइज नहोस्, म पनि भन्छु है। जहाँ पोलिटिकलाइज हुन्छ त्यहाँ जनताको आवाज उठ्नु होइन, दबिँदैछ। यहाँ आवाज उठेर जाँदैन, पोलिटिकल पार्टीले पोलिटिकल इन्ट्रेस्टको हिसाबमा मात्रै काम गर्छ, आवाज अगाडि जाँदैन, जनतालाई प्रोभोक गरेको जस्तो मात्रै हुन्छ। तर त्यसलाई एजेन्डा बनाएर पोलिटिकल पार्टीले आफ्नो एजेन्डा बनाएर काम गरेको छैन। चाहे त्यो टिस्टाको डिजास्टर होस्, चाहे त्यो कुनै पनि ठाउँको होस्, उनीहरूले खालि राजनीतिक रोटी सेक्नुको कामहरू गरिरहेछ।
होइन, ठिकै छ किशोरज्यू, ठिकै छ तपाईँको कुरा है, तपाईँले ठिकै राम्रो कुरा गरिराख्नु भएको थियो।
अनि त्यसमा झन्
तर जस्तो कि तपाईँले भन्नुभयो कि टिस्टामा होइन, के टिस्टामा कता मेन मेडै भनिराख्नु भएको छ, तर त्यो प्रकारको आपदा आउँदाखेरि पनि सरकारबाट त्यो प्रकारको है सहुलियत पाएको थिएन। तर हामीले गान्तोकमा हेऱ्यो भने है, मालवीज्यू तपाईँले है, तपाईँ उहाँको हुनुहुन्छ होइन, जस्तो कि तपाईँले धेरै काम पनि गरिराख्नु भएको छ टिस्टाको, त्यसमा उनीहरूले के लाग्छ कि जति क्षति भयो त्यो प्रकारले के सरकारले जति सहुलियत लाउनु पर्ने थियो त्यो सुफिसियन्ट थियो? किनकि हामीलाई पनि यता काहीँ न काहीँ 25 करोडको जुन एउटा रिलिफ दिएको थियो टिस्टाको लागि होइन, त्यतिखेर र सेन्ट्रलबाट 40 करोडको त्यहाँ आएको थियो त्यो त स्टेटमा, किनकि क्षति त त्यहाँ धेरै भएको थियो भनिराखेको छन् भन्दाखेरि के लाग्छ त्यहाँ चाहिँ कस्तो खाले थियो र के लाग्छ त्यो जुन त्यहाँको लागि चाहिँ जुन विनाशकारी जुन आएको थियो त्यो चाहिँ सुफिसियन्ट थियो त्यो एमाउन्टहरू, या लाग्दैछ कि होइन त्यो सुफिसियन्ट थिएन र त्यहाँको राज्यले पनि अझै काम गर्नुपर्ने थियो? किनकि हामी बारम्बार यहाँ हाम्रो सेन्टर यहाँको सत्तारूढ पार्टीलाई दोषाने गर्छौँ भन्दाखेरि चाहिँ।
तपाईँले त्यो कम्पेन्सेसनको कुरा गर्नुभएको ल?
हजुर हजुर,
ए, तपाईँ सबैजनालाई खमरिमो, अन्त गुड इभिनिङ। तपाईँ सबैजना सिनियर हुनुहुँदो रहेछ। अन्त शिशिर सरलाई एकदमै thank you यस्तो प्लेटफर्म दिएकोमा, because यो चाहिँ अब के भन्यो, it's a very important अब इस्यु हो। अब हामीले यो इन्भाइरोमेन्टको इस्यु चाहिँ यो सिक्किम र कालिम्पोङ यो अलग अलग गर्ने नै होइन, because environment as such सबैलाई इम्प्याक्ट गर्छ ल। इनिसियल जुन चाहिँ एफेक्टेड सिटिजनले जब यो कुरा उठायो, इभन सिक्किममा हामीलाई एकदमै डिफिकल्ट लाग्यो मान्छेलाई कन्भिन्स गर्नु, किन कतिजनाले भन्यो कि यो त जङ्गुको इस्यु हो, because जङ्गुमा चाहिँ हाम्रो थुप्रो हाइड्रो पावर आउँदै थियो, नर्थ सिक्किममा हाइड्रो पावर बेसी आउँदै थियो होइन ल। सो जुन चाहिँ तपाईँले क्वेसन सोध्नु हुँदैछ, 4th of अक्टोबरमा जुन चाहिँ डिजास्टर भयो होइन, एकदमै दुःख भयो।
जस्तो भयो। हजुर,
And I stand with Mister Kishore सरलाई कि यो चाहिँ नेचुरल डिजास्टर होइन, यो म्यानमेड डिजास्टर हो। एन्ड सबैजनाले बुझ्नुपर्छ यो चाहिँ म्यानमेड डिजास्टर हो भनेर होइन। जुन प्रकारले त्यो डेभलपमेन्टको नाममा यत्रो डरलाग्दो के भन्छ हाइड्रो पावर आइरहेको छ, जो चाहिँ उनीहरूको केही स्ट्यान्डै छैन होइन ल। किनभने यो कुरा अब अलिकति म कम्पेन्सेसनको कुरा नगरेर अब अलिकति जो लाइक हाइड्रो पावरको जुन चाहिँ कुरा हुँदैछ सिक्किममा, सानो स्टेट राज्यमा चाहिँ हाम्रोमा मोर देन 30 ड्याम्सहरू छ होइन ल। म एउटा इक्जाम्पल दिन्छु, जुन चाहिँ स्टेज 3 जुन चाहिँ जुन चाहिँ स्टेज 3 1200 मेगावाट्स जुन चाहिँ 4th of अक्टोबरमा चाहिँ लाइक त्यो 10 मिनट्सभित्र वास आउट भयो नि ल। यो चाहिँ एफेक्टेड सिटिजन टिस्टाले चाहिँ पहिला नै जब 2007मा हामीले हङ्गर स्ट्राइकहरू गर्दा, 2009मा हामीले कोर्टमा गएर पनि PIL, public interest litigation गरेको थियो कि यो प्रोजेक्ट नगरिदिनु, एकदम फ्रेजाइल, भेरी इको सेन्सिटिभ छ यो जग्गा। माथिको त्यो ग्लेसियर लेक आउटबर्स्टको कुराहरू हामीले उठाएको थियो, होइन ल। अन्त एकदमै फ्रेजाइल छ, हामी यहाँनिर अर्थक्वेक आउने जग्गा हो, होइन ल, यो नगरिदिनु। अन्त यिनीहरूले वाइल्ड लाइफको भाइलेसन गरेको छ, फरेस्ट राइटको भाइलेसन गरेको छ, इन्डिजिनस कम्युनिटीको राइट्सहरू चाहिँ त्यो भाइलेसन गरेको छ भनेर चाहिँ हामीले एकदम अनफर्चुनेटली कोर्टले पनि हामीलाई त्यो साथ दिएन, होइन ल। यतापट्टि तर के भयो भने त्यो टाइममा एटलिस्ट पहिलाको गभर्मेन्टले चाहिँ चारवटा चाहिँ स्क्रैप गर्यो त्यो प्रोजेक्टहरू चाहिँ। It was inside the Kanchenjunga National पार्कको भित्र भएर, होइन ल। तर अहिले चाहिँ जङ्गुमा चाहिँ त्यो परङ प्रोजेक्ट र यो स्टेज 4 छ, यो पनि एकदमै यो चाहिँ it's going to be directly कम्युनिटीलाई, directly ecology, ल्यान्डस्केपलाई डल्लै उयो गर्छ। अब तपाईँलाई याद भएकै हो, हाम्रो त मनसुनमा दार्जिलिङ, कालिम्पोङ, सिक्किम भन्नु पऱ्यो भने त एभ्री इयर हाम्रो ल्यान्डस्लाइडको, फ्ल्यास फ्लडको, मान्छे मरेको, घरहरू बिग्रेको त आइबस्छ होइन। अब यो जुन चाहिँ 4th of अक्टोबरमा भयो होला, जुन चाहिँ घटना भयो, मलाई त I feel म त मान्छेले भन्छ you shouldn't be saying, यो भन्नु हुँदैन भन्दैछ, तर म त भन्छु भनेको नि, because हामीले यत्रो स्ट्रगल गरेर यत्रो भन्दा भन्दा पनि नोबडीले भदौरै गरेन। अन्त जो उयो घटना भयो, मलाई त खुसी लाग्यो, because we deserve this. किन हामीले यति बिघ्न त्यो ग्रिडले हुन्छ नि, स्पेसली हाम्रो त्यो यस्तो बिघ्न त्यो पोलिटिसियन्सहरू, त्यो ढटुवा पोलिटिसियनहरू आउँछ, हामी आए पनि हामी प्रोजेक्ट बन्द गरिदिन्छ। हामी जब वान्स उनीहरू त्यो पावरमा पुग्दा त उनीहरू त त्यही नै हुँदो रहेछ, पैसाको अनुहार मात्रै देख्दो रहेछ, होइन ल। यो कुरा चाहिँ फेरि यसो छ, यो कम्पेन्सेसनको कुरा चाहिँ के भयो भने तपाईँ नसोच्नु कि सिक्किममा चाहिँ पैसा पुरा आयो भनेर। हाम्रो मान्छेहरूले के पाएको छैन, जति पायो हाम्रो कम्युनिटी, हाम्रो सिभिल सोसाइटीले डोनेसनहरू दियो, पैसाहरू दियो, अलिअलि दियो, होइन ल। अझै पनि हाम्रो पीडितहरू छ नि, अर्काको घरमा बसिरहेको छ, अर्काको रेन्टमा बसिरहेको छ, अर्काको गुरुद्वारामा बसिरहेको छ, चुङथाङको है ल, चुङथाङ। किनभने म 18 दिन जब घटना भयो, म चाहिँ माजुलीमा थियो, नर्थ इस्ट वाटर टकको लागि जाँदा म विदिन 3-4 डेजमा म चुङथाङ पुगेको होला। त्यहाँदेखि चाहिँ हामी चाहिँ टिम बनाएर हामी चाहिँ 18 दिन चाहिँ त्यहाँ बसेको थियो। बस्नु चाहिँ त्यहाँ दिउँसो चाहिँ हामी सबै त्यो रिलिफको लागि, डिस्ट्रिब्युसनको लागि बस्थ्यो, इभिनिङमा चाहिँ हामी लाचुङमा बस्थ्यो कि ल। तर यस्तो पथेटिक थियो त्यति बेला पनि, अब हुन्छ नि ल, मान्छेहरूको यति साह्रो ट्रमाटाइज भइरहेको थियो, होइन ल, भन्नु इच्छा कस्तो भइरहेको थियो। उनीहरूले भन्दै थियो यस्तो हाइड्रो पावर यस्तो हुने थियो भने त हामीले यस्तो हाइड्रो पावरलाई जमिनै दिन्थेन भनेर। अब when it अब त्यो कम्पेन्सेसनको कुरा आउँदा चाहिँ यति साह्रो यस्तो दुःख लाग्दो कि अन्त मैले चाहिँ भनेको थियो कम्पेन्सेसन चाहिँ पाउँदैन है, यो गभर्मेन्टहरूले चाहिँ दिँदैन है भनेर। किनभने जङ्गुमा 13th of August 2016मा अप्पर जङ्गु जो चाहिँ टिस्टाको एउटा ट्रिब्युटरी छ रङ्ग्यङ, त्यो चाहिँ अप्पर जङ्गुबाट फ्लो गर्छ, त्यहाँ चाहिँ डरलाग्दो एउटा म्यासिभ ल्यान्डस्लाइड भएर चाहिँ त्यो रङ्ग्यङ रिभर चाहिँ ब्लक भएको थियो। उनीहरूलाई ब्लक हुँदा चाहिँ अलमोस्ट 25 to 30 household हुन्छ नि, घरहरू डुबाउ भयो, ब्रिजहरू डुबाउ भयो, एनिमलहरू, डोमेस्टिक एनिमल्सहरू सबै मऱ्यो होला। अझैसम्म कति भयो अब 2016देखि अहिले मोर देन 7 इयर्स, होइन ल, त्यहाँको मान्छेहरूको अझै पनि रोड ब्रिज बनिएको छैन। 13 to 12 villages are cut off, अझै पनि कट अफ छ। ओन्ली विन्टरमा चाहिँ यो खोला चाहिँ सानो हुन्छ, त्यहाँदेखि चाहिँ बेली ब्रिज भन्दो रहेछ नि ल, त्यो लिएर राखिदिन्छ। अब अहिले मनसुन स्टार्ट भयो नि ल, त्यो बेली ब्रिज निकाल्छ। सो हाम्रो मान्छेहरू चाहिँ 12देखि 13 villages are still cut off from rest of the world, यस्तो कन्डिसन छ। अब त्यो प्रेग्नेन्सी आमाहरू, एएनसी मदर्सहरू भयो, बुढोपाकाहरू भयो, कतिजना त त्यो कनेक्टिभिटी नभएर त बाटोमै मरेको छ थुप्रोजना, होइन ल। अन्त हामी चाहिँ एज एन एक्टिभिस्ट हामी त आवाज मात्रै उठाउनु सक्छ, तर जो चाहिँ अब अथोरिटी छ, जो पोलिटिसियन छ, उनीहरूले गर्नुपर्ने। It's is very shameful नि, सिक्किममा त कम्पेयर टु दार्जिलिङ कालिम्पोङमा त हाम्रो त बजेट त आउँदैछ नि ल, तर हाम्रो यो बजेटहरू कहाँ जाँदैछ? It's very heights of corruptions, पुरै करप्सन छ यहाँनिर।
करप्सन होइन, एक्चुअली तपाईँलाई यो प्रश्न गरेको कारण चाहिँ के हो भन्दाखेरि, किनकि अहिले मेन इस्यु चाहिँ इच्छेको हुँदाखेरि चाहिँ यही हो कि जस्तो कि किशोरजीले भन्नुभयो कि त्यहाँको मान्छेले आवाज उठाएको, सही आवाज उठाइरहेको छ।
लै
तर अब हामीले बारम्बार कम्पेयर गर्छौँ कि किनकि ठुलो इक्जाम्पल टिस्टाको हुँदाखेरि हामीले बारम्बार भन्यौँ कि सिक्किमको सरकारले पुरा राम्रो काम गर्यो भनिराखेको थियौँ, होइन?
लै
तर तपाईँले भन्नुभयो कि सिक्किमको सरकारले त्यो प्रकारको काम गर्नु गरेनन्, होइन, धेरै प्रब्लम छ। तर अब यहाँ अर्कोतिर है, यहाँ आउँदाखेरि चाहिँ हामीले यहाँ सिधा एगेन्स्ट जाँदैछ। किनकि अब भन्यो भने त्यहाँ रुदेन लेप्चाको उसको एगेन्स्टमा हामीले गइरहेको छौँ होइन, होइन र शिशिरज्यू, इच्छेमा होइन सिधा उसको एगेन्स्टमा गइरहेछ भने, तर रुदेन लेप्चाले पनि यता काहीँ न काहीँ भनिरहेछ कि मसँग आएर बात मारेको भए काहीँ न काहीँ यो प्रब्लम सर्ट आउट हुन्थ्यो भनेर। यसलाई प्रभाकर देवानज्यू, तपाईँकोमा आउँदैछु, तपाईँले चाहिँ यसलाई चाहिँ कस्तो लाग्छ कि जनताले चाहिँ के गर्यो भने चाहिँ यसको चाहिँ समाधान होस्, यसको चाहिँ के एउटा होइन सोल्युसन चाहिँ निस्कोस् जस्तो लागिरहेको छ? किनकि हामीले खालि एगेन्स्ट मात्रै जानु भएन नि त होइन, विरोध मात्रै गर्नु भएन नि त, सोल्युसन निकाल्नु पऱ्यो नि त केही चिजको पनि। विरोध गऱ्यो भने त विरोध विरोध मात्रै बढिरहेको हुन्छ र यसलाई राजनीतिक होइन जुन समीकरण दिइरहेको छ त्यो कतिसम्म चाहिँ सही हो जस्तो लागिरहेको छ तपाईँलाई?
तपाईँलाई धन्यवाद छ। तपाईँकै कुरा अलिकति मैले लिउँ सम्झिँदै थिएँ। पहिला चाहिँ मलाई यो विषयमा के लाग्छ भने जेनरल जो प्रब्लम हुन्छ नि हाम्रो, हाम्रो प्रब्लम्सहरू हुँदा चाहिँ मैले चाहिँ के देख्छु भने विशेष गरी हाम्रो यो हिल पक्षको मान्छेहरू चाहिँ साह्रै तात्तिन्छ है, तात्तिन्छ पुरा एकदम जोडले रियाक्सन पनि गर्छ र साह्रै सेलाउँछ पनि क्या।
हजुर
अन्त कन्सिस्टेन्सी चाहिँ कहिले कसैको पनि राखेको जस्तो लाग्दैन।
हजुर, कन्सिस्टेन्सी छैन।
यस्तो समस्याहरू त हर टाइममा आइरहेकै छ, हामीले हर टाइम देखिरहेका छौँ है। एक दुई दिन चाहिँ त्यहाँदेखि तात्तिएपछि अलिक दिनमा हराएपछि कहाँ पुग्छ त्यो पत्ता हुँदैन। मलाई लाग्छ यसो कन्सिस्टेन्सी चाहिँ हुनुपर्छ जब कोही मुद्दा निकाल्यो भने चाहिँ। अब यो कालिम्पोङको अहिले कुरा आयो रेलीको, अघि यहाँ बहिनीले पनि भन्नुभयो, किशोर भाइले भन्नुभयो। अब मोस्ट इम्पोर्टेन्ट चाहिँ प्रिभेन्टिभ मेजर्स चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरो एउटा कन्सियस सोसाइटीमा प्रिभेन्टिभ मेजर्स हुनुपर्ने हो। अघि तपाईँहरूले जो भन्नुभयो, बहिनीले भन्नुभयो, किशोर भाइले भन्नुभयो, प्रिभेन्टिभमा कोसिस गर्नुभयो तर अब कम्ती भएकोले या पोलिटिकल प्रेसरले त्यो हुन सकेन। त्यहीँनिर चाहिँ हामी मार खान्छौँ। त्यही कुरामा चाहिँ हामी जुन खास गर्ने कुरा छ त्यो कुरामा चाहिँ हामी जहिले पनि फेल भइरहेको हुन्छ, किनभने हाम्रा मान्छेको दिमागमा चाहिँ त्यो कुरो चाहिँ पस्दैन, त्यो कुरो एकदमै पस्दैन है। र मलाई त यस्तो लाग्यो कि अहिले जो इच्छामा जो सुरु भयो कालिम्पोङमा, मलाई लाग्छ जब चाहिँ मान्छे नै जनता नै कन्सियस भएर अगाडि आएर एकत्रित भएर केही कुरोलाई प्रिभेन्सनको लागि अगाडि बढ्नु चाह्यो भने चाहिँ त्यो जस्तो ठुलो शक्ति चाहिँ अरू छैन। तर यसको लगातार यो कुरालाई चाहिँ अगाडि बढाइराख्नु पर्ने कुरा चाहिँ। अब त्यहाँ वास्तवमा ग्राउन्ड रियालिटीमा के छ त्यो मलाई त्यति थाहा छैन, मैले सुनेको कुराहरू मात्रै हो। यसमा अब क्वेरीको लागि धेरै अधिनियम पनि छ होइन, रुल्स छ, ऐन छ, त्यो अनुसार त्यसलाई कतिको पालन भएको छ छैन त्यो मलाई थाहा छैन है। तर भयो भएन त्यो अर्को, म त अर्कोतिर राख्छु त्यो। तर जुन डेन्जर देख्दैछ इच्छेवासीले कि आउँदो भविष्यमा चाहिँ अगर त्यहाँको माइनर मिनरल्स चाहिँ निकाल्यो भने चाहिँ हामीलाई यहाँनिर चाहिँ डेन्जर हुन्छ, इकोलोजी डिसब्यालेन्स हुन्छ र हामी चाहिँ खतरामा पर्छौँ भन्ने जुन एउटा उहाँहरूको मनमा डर पैदा भएको छ, त्यो डरले उहाँलाई एकात्रित जो गराएको छ। र यो कुरो चाहिँ उहाँहरूले कोही व्यक्ति या कन्ट्र्याक्टरको विरुद्धमा नबोलेर नगरेर मलाई लाग्छ यसलाई गर्नु सक्ने काम चाहिँ सरकारको एडमिनिस्ट्रेसनको काम हो। किनभने क्वेरी भनेको त यस्तो चिज हो, वेस्ट बेङ्गलको एउटा नियम छ, रुल्स छ, West Bengal minor minerals rule भन्ने, यसको अन्तर्गतमा चाहिँ अगर सरकारले प्रोहिबिट गरेको छ, कुनै पनि ठाउँमा क्वेरिङ गर्नु प्रोहिबिट गरेको छ भने चाहिँ त्यहाँ चाहिँ पाइँदैन। नभए त अब क्वेरिङ पर्मिट पाएर मात्रै क्वेरिङ गर्नु पाइन्छ। हुन त अब क्वेरिङ गर्ने व्यक्ति भनौँ या जसले पनि पाएको छ एजेन्सी, त्यो जो लाइसेन्स पाएको हुन्छ उहाँहरूको पनि नियम हुन्छ, किनभने उहाँहरूले पनि इन्भाइरोमेन्टलाई कतिको एफेक्ट हुन्छ त्यो कुरामा ध्यान दिनुपर्ने कुरा त्यो नियममा रुल्समा छ। र अहिले तपाईँको प्रश्नअनुसार चाहिँ एकदम प्रिसाइजली चाहिँ जो इच्छेवासीले गर्नु चाहँदैछ, म चाहिँ व्यक्तिको विषय या कोही संस्थाको विषयको कुरा गर्दिनँ, तर प्रिभेन्टिभ मेजर्सको लागि, किनभने यो टिस्टामा त बितिसकेको कुरा हो, त्यहाँ बितिसक्यो, त्यहाँ त ड्यामेज कन्ट्रोलको कुरा हो, त्यहाँ रिहेबिलिटेसन कुरा हो। अब यहाँ त रिहेबिलिटेसन नगर्नु परोस्, तर यस्तो चाहिँ नहोस्, पछाडि ड्यामेजै नहोस् भन्ने जो एउटा प्रिभेन्टिभ मेजर्सको उहाँले जो परिकल्पना गरेर काम गर्नुहुँदैछ कन्सियसली, त्यो त मलाई लाग्छ एकदम उत्तम कुरा हो। कुनै पनि काममा यस्तो गर्नु सक्यो भने चाहिँ सायद कन्सियसली गर्यो, युनाइटेडली गर्यो भने चाहिँ त्यो एउटा राम्रो कुरा मात्र होइन, यो गर्नुपर्ने जरुरी कुरा हो। हाम्रो देश प्रजातन्त्रमा गर्नुपर्ने जनशक्तिलाई बलियो बनायो भने त्यो चाहिँ सबै कुरोमा सफल हुन्छ भन्ने म विश्वास राख्छु। र इच्छेवासीलाई या यो जुन कामलाई समर्थन दिँदैछन्, एउटा मोरल सपोर्ट छ, धेरैको त्यस्तो एउटा भावनाहरू आउँदैछ, त्यसमा मेरो हिसाबमा उहाँले सही काम गर्नुहुँदैछ र त्यसमा हाम्रो पनि त्यसमा त्यो जागरण कार्यक्रम छ, त्यसमा हाम्रो पनि एकदम समर्थन छ।
हजुर, समर्थन छ।
सुन्नुहोस् न, म एउटा के भन्नु छु भने यो चाहिँ इच्छेवासीले जुन हिसाबले काम गरेको थियो, यो अराजनीतिक हिसाबले काम गरेको थियो, कहिले पनि पर्सनली रुदेन सादाजीको नाम पनि हामीले लिएको पनि छैनौँ, हामीलाई कुनै त्यो मतलब पनि छैन, किन उहाँ त्यो एउटा टेन्डर पाउनेसँग त अर्को कसैले पाउँथ्यो, त्योसँग हामीलाई मतलब पनि छैन, त्योसँग हाम्रो दुश्मनी पनि छैन, राजनीति गर्न खोजेको पनि छैनौँ यसमा हामीले, होइन। तर यहाँ चाहिँ पर्सनल लेभलमा कसैले के गरिरहेछ, कसैले के गरिरहेछ, त्यसको चाहिँ हामीहरू विरोध जनाउँछौँ। अनि तपाईँलाई स्पेसली हामीले बोलाएको कारण चाहिँ के थियो भन्दाखेरि पत्रकारिताको धर्म चाहिँ के हुनुपर्ने हो, अनि यसको यो विषयमा चाहिँ तपाईँले अलिकति पत्रकारको चाहिँ एउटा समाजमा के काम हुन्छ र यस्तो कुरालाई कसरी ह्यान्डल गर्नुपर्छ भन्ने कुरामा चाहिँ तपाईँबाट पनि अलिकति सुन्नु पाउन भन्ने चाहिँ हामीलाई लागेको छ।
मैले पत्रकारको धर्मै निभाइराखेको छु अहिलेसम्म है। तपाईँहरूलाई पनि है जो क्वेसनहरू सोधिराखेको थिएँ भन्दाखेरि पनि त्यो मेरो धर्मै हो होइन, पत्रकारिता नै गरिराखेको छु। तर अब जस्तो कि होइन इच्छामा हामीले हेरौँ, अजय एडवर्ड गयो होइन, अजय एडवर्ड एउटा राजनीतिक चेहरा होइन भन्दाखेरि उसको साथसाथमै हामीले हेरौँ पत्रकार पनि पछ्याएर गयो नि त भन्दाखेरि चाहिँ त्यहाँ पत्रकारलाई चाहिँ काहीँ न काहीँ धब्बा लागिरहेको भयो। अगर अजय एडवर्ड नजानुभन्दा पहिल्यै होइन उसले नै अगर आफै गएर अगर त्यो समीकरण लिएको भए चाहिँ त्यहाँ सायद कसैले उसलाई दाग लगाउनु सक्दैन थियो होला कि कसैको स्पोन्सरमा गएको भनेर, हो कि होइन है? किनकि त्यहाँ त सिधा रूपले देख्यो नि कि कसैले अब किनकि मान्छेलाई भन्ने पनि त मौका पायो, हो कि होइन? मलाई चाहिँ त्यो लाग्यो कि त्यहाँ चाहिँ अगर पत्रकारिता अगर हामीले देखाउनु भएको भए चाहिँ हामीले सायद आफै गएर बरु होइन के चाहिँ छ त्यहाँ सोधखोज गरेर दुइटै पक्षको मान्छेसँग रुदेन लेप्चाको घरमै गएर पनि उहाँसँग पनि बात गर्नु सकिन्थ्यो होला, के चाहिँ छ उहाँको मन्तव्य के चाहिँ छ होइन? किनकि उहाँले जब यो रिपोर्ट आएपछि त उहाँले त देख्यो नि त कि यसलाई त्यो के अरे राजनीतिक दलले पनि यसलाई अलिकति सपोर्ट गर्दाखेरि त पोलिटिकल पार्टीले त्यहाँ जुन प्रकारको हेऱ्यो देख्यो होइन, अलमोस्ट धर्ना बस्ने जस्तो ट्राई गरिरहेको थियो। र जस्तो कि प्रभाकरज्यूले पनि भन्नुभयो कि यसलाई हामीले लगातार लाँदैन होइन है, यसलाई समक्ष समयसम्म मात्रै लान्छ, तन्काउँछ। पोलिटिकल पार्टी त्यही गर्छ, अलिकति हेर्छ फेरि अर्को इस्यु जान्छ, त्यहाँ गएर अलिकति उहाँले छोएर आउँछ। तर एउटा पत्रकार हुनुको कारणले गर्दाखेरि चाहिँ यसलाई कन्टिन्यू लानुपर्ने जबसम्म यसको केही निचोड निस्किँदैन होइन। ए इस्यु पक्रेर छोड्नु चाहिँ होइन, एउटा पत्रकारमा चाहिँ त्यही हुन्छ कि हामीले कुनै इस्यु पक्र्यो भने चाहिँ यसको समाधान कसरी हुन्छ त्यसमा पनि हामीले जानुपर्ने। मलाई लाग्छ कि त्यहाँ चाहिँ हामी काहीँ न काहीँ लेख गरिरहेको छौँ पत्रकारितामा, हामीले खालि आरोप मात्रै लगाइरहेको छौँ, तर आरोपको साथसाथ यसको सल्युसन के छ त्यहाँ पनि हामीले अगर काम गऱ्यो भने चाहिँ सायद हाम्रो एउटा है हामीले केही क्वेसन मार्क्स जुन छ त्यसलाई चाहिँ फुल स्टपमा हामीले छोड्नु सकौँ। त्यो चाहिँ मलाई लाग्छ कि एउटा पत्रकारिताले त्यो चाहिँ गर्नुपर्ने हामीले। तर त्यही काहीँ लेख भइरहेको जस्तो लागिरहेको मलाई त्यहाँ इच्छेकोमा चाहिँ हामीले रुदेन लेप्चासँग पनि कुनै पनि पत्रकारले होइन जुन पत्रकार त्यहाँ गयो त्यो पत्रकारले रुदेन लेप्चासँग पनि सायद अन्तर्वार्ता गरेको भए, सायद उसको मिसेससँग पनि केही बात गरेको भए, उसकै टिमसँग बात गरेको भए चाहिँ दुइटै पक्षको के हुन सक्थ्यो होला। या फेरि त्यहीँको मान्छेलाई पनि एउटा सजेसन पनि गरेको भए कि तपाईँहरूले उहाँसँग किन कन्ट्याक्ट नगरेको त? प्रश्न त खालि एङ्गेज मात्रै जान्छ नि त, इच्छेवासीसँग पनि प्रश्न गर्नुपर्ने थियो नि त कि तपाईँहरूले चाहिँ के गर्नुभयो त यसको लागि होइन। जो खास गरी त हामी खालि हाम्रो पहाडमा खालि हामीले विरोध मात्रै जताउने काम गर्छौँ, विरोध जहाँ जताउँछौँ त्यसै कारणले गर्दाखेरि हामीले के फलदायक हामीले रिजल्ट पाउँदैनौँ। किनकि हामीले जो त्यहाँको रिप्रेजेन्टेटिभ हुन्छ त्योसँग हामीले सिधा बात गर्नुपर्ने हो नि त कि यसको, किनकि उसकै अन्डरमा सबै कुरो छ भने त उसले नै सोल्युसन गर्नेछ नि त, उसको विरोधमा गएर त उसले त सोल्युसन गर्दैन नि त आजको दिनमा त, होइन र? अनि त्यही प्रब्लम भइरहेको छ हाम्रो पहाडमा चाहिँ हो। अनि अलिकति ढङ्गले पत्रकारिता भइरहेको छ तर अलिक त्यसको सही दिशा चाहिँ मलाई अलिकति त्यस्तो लागेको छैन। तर अब म त्यति साह्रो त्यो पनि छुइनँ कि यसमा धेरै टिप्पणी गर्नु सकौँ, तर मेरो यो व्यक्तिगत विचारले चाहिँ मैले भनेको, अगर मैले त्यहाँ केही इस्यु निकालेको भए चाहिँ म त्यो प्रकारले चाहिँ हेर्थेँ। बुझ्नुभयो?
धन्यवाद, धन्यवाद स्वराजजी। हाम्रो नागरिक मञ्चबाट चाहिँ हाम्रो उदय सर धेरै एक्सपिरियन्स हुनुहुन्छ उहाँ, अनि उहाँले पहिला र अहिलेको विषय र यो जुन इस्युलाई चाहिँ कसरी ह्यान्डल गर्नुपर्ने कुरा हो, यस विषयमा चाहिँ हामीले उहाँबाट अलिकति हामीले जानकारी पाउन सक्छौँ भन्ने आशा लागेको छ।
हजुर, अब उदयजी।
धन्यवाद शिशिर भाइ।
अनि समस्त जति पनि प्यानलिस्टहरू हुनुहुन्छ उहाँहरूलाई मेरो नमस्कार, हार्दिक अभिनन्दन। प्रथम त म शिशिर भाइलाई सोसल इन्जिनियरिङ तर्फबाट जुन चाहिँ तपाईँले यो एउटा हाम्रो गहिरो एउटा कठिन समस्या जो पहाडमा भइरहेको थियो त्यो विषय लिएर आज हामी सबैलाई एउटा निमन्त्रण गरेर यो विषयमा बोल्नुपर्ने हुनाले हामीलाई एउटा यो सचेत गराउनु जनतालाई एउटा कोसिस भइरहेको छ, त्यसको निम्ति तपाईँहरूलाई सबैलाई धन्यवाद छ। मैले धेरै अहिले जति पनि सुने अघि हामीले दुईटा कुरा जान्नु अहिले जस्तै हामीले एउटा सुन्यौँ अतीतमा भएको घटना, जस्तै हाम्रो हाइड्रो प्रोजेक्टको जुन चाहिँ छ टिस्टामा, त्यो हामीले के गरौँ, कसरी हामीले दुःख पायौँ, त्यो एउटा वान च्याप्टर होइन। त्यो अहिले प्रभाकर भाइले भनेको जस्तो त्यो त अतीतको कुरा भयो। अब आइन्दा चाहिँ हामी के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब जस्तै अहिले भन्नुभयो नि हामी यहाँ जति पनि अहिले अघिका वक्ताहरूले कम्पेन्सेसनको कुराहरू गयो, राजनीतिमा राजनीति भएको कुराहरू टिस्टामा त हामीले देख्यौँ होइन। टिस्टामा जुन चाहिँ किसिमको राजनीति भइरहेको छ त्यो वान पार्ट हो, त्यो डिजास्टरको मा भएको घटनामा लिएर त्यो जुन चाहिँ राजनीति भएको छ त्यो त एउटा च्याप्टर छ। तर अहिले हामीले जो देख्दैछौँ कि हामीमा जो एउटा सोसियल इन्जिनियरिङको मार्फतबाट भन्नु पर्यो भनेदेखि हामीलाई समस्त जति पनि अराजनीतिक संस्थाहरू छन् हामी एकजुट हुनुपर्ने। खालि किन हामी पोलिटिकल राजनीतिक नेताहरूलाई मात्रै ताक्ने, उहाँको भरोसामा उनीहरूको भरोसामा मात्रै किन बस्ने भन्ने कुरो चाहिँ हामीमा अलिकति यो सचेत आउनुपर्छ। जनता जनार्दन भन्छौँ होइन, उहाँ जनता शक्ति भन्छौँ, तर हाम्रोमा शक्ति हुँदा हुँदै पनि आफूले त्यो शक्तिलाई जान्नु सकेको होइन। अब र त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ कि अहिले जुन चाहिँ कोइरीको कुरा हुँदैछ, मलाई हाम्रो भाइ प्रधान हाम्रो हिमालयन दर्पणका पत्रकारहरूले जुन चाहिँ भन्नुभयो त्यो मलाई राम्रो लाग्यो। किन एकैचोटि हामीले जम्मा हान फाल्नु हुँदैन कि कसैलाई दोस्याउनु पनि नपर्ने। र मलाई पनि लाग्यो कि मलाई मनमा लागेको थियो कि जुन चाहिँ हाम्रो एमएलए साहब हुनुहुन्छ र मलाई हामीलाई जहाँसम्म यहाँ चाहिँ यो उहाँको यसमा ठुलो हात छ भन्ने मैले सुनेको थिएँ। म हुन त अहिले कालिम्पोङमा छुइनँ र एकपल्ट चाहिँ उहाँसँग यो कुरा गर्नुपर्ने जस्तो मलाई पनि लाग्छ होइन। र अगर उहाँकोबाट यो हामीले एउटा राम्रो कुरा आउनु सक्छ कि सक्दैन होइन, त्यस पश्चात चाहिँ हामी अघि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र अब त्यही हो, हामी एकछिन त तातिन्छौँ, निरन्तरता दिनु सक्दैनौँ। त्यहाँदेखि राजनीतिक पार्टीहरू पस्छन्, जनतालाई भटाउँछन्, अनि उनीहरू आफ्नो आफ्नो खेल खेल्नु थाल्छन्। र यो चाहिँ नहोस्। आज यो जुन चाहिँ हामीले एउटा हामीले यो डाकेको र छ त्यसलाई चाहिँ हामीले कसरी निरन्तर दिनु र यसलाई अघि बढाउनु पर्छ भन्ने त्यो विषयमा चाहिँ हामी अघि बढ्नु लाग्छ।
ल ठिकै छ है, एउटा म बोल्छु है। जस्तो कि उहाँले पनि भन्नुभयो होइन, के अरे मेरो एउटा प्रश्न चाहिँ मलाई किशोरज्यूसँग एउटा सोध्नु मन लागिरहेको थियो है। जस्तो कि अब के अरे एमएलए होइन, के अरे रुदेन लेप्चा, उहाँ त एउटा जनताले भोट दिएर काहीँ न काहीँ जनताको रिप्रेजेन्टेटिभ हो नि त उहाँ त है, एमएलए हो होइन, जनताको होइन, जनताले जति भए पनि उहाँले भोट पाएर एउटा होइन इलेक्टेड मेम्बर हो एम होइन। भन्दाखेरि के तपाईँलाई पनि काहीँ लाग्छ कि किशोर प्रधानज्यू कि इच्छावासीले बरु होइन यत्तिकै मन दुखाउनु भन्दा यो विषय लिएर चाहिँ होइन के अरे रुदेन सादा लेप्चाकोमा गएर चाहिँ सोल्युसन हुने थियो कि प्रब्लम सर्ट आउट हुने थियो, के लाग्छ कि होइन इच्छावासीले जुन अहिले गरिरहेको छ त्यो सठिक ढङ्ग नै हो अनि यसको सोल्युसन यस्तै विद्रोह गरेर नै एगेन्स्ट गरेर नै यसलाई यो जुन माइनिङ भइरहेछ जो यो कोइली भएको छ यसलाई बन्द गर्नुपर्ने हो?
फर्स्ट कुरो चाहिँ म के भन्न चाहन्छु भने अहिले प्रत्येक गाउँ समाजमा हाम्रो भाइ बहिनीहरू एडुकेटेड छ है। उसले गुगल सर्च गर्छ, युट्युब सर्च गर्छ, विश्वको सबै विषयहरूमाथि अध्ययन गरिरहेको छ है। तर उसलाई चाहिँ राजनीतिक पार्टीको जुन संस्कार इस्टाब्लिस भएको छ त्यसले जहिले तहिले छोपेको छ, जहिले तहिले छोपेर राखेको छ। अनि उसलाई जहिले तहिले चाहिँ एउटा नपुंसक जस्तो बनाएर राखेको छ क्या। सबै कुरो जान्दछ तर यो मैले गर्ने होइन भन्ने क्या। अब तपाईँ हेर्नुहोस् न, पोलिटिकल पार्टी पनि हेर्नुहोस् तपाईँले, कोही आउनुपर्छ कि आकाशबाट झर्नुपर्छ कि दिल्लीले पठाउनुपर्छ कि चाहिँ एउटा मिडियाले तयार गर्नुपर्छ। तर त्यो चाहिँ एक्चुली रियल लिडर्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ स्ट्रगल गरेर आउने चाहिँ रियल लिडर्स हुन्छ नि त। तर अब त्यस्तो खालको सोचाइ साधारण मान्छेकोमा मऱ्यो, that means मार्यो। अब इच्छेको प्रसङ्गमा चाहिँ म के भन्नु छ, इच्छे यो अब शिशिर भाइको गाउँ हो होइन, त्यो सबै क्वालिफाइड। अब अहिले त्यहाँ पञ्चायत छ, पञ्चायत भनेको जिटिए भन्दा पावरफुल हो, कन्स्टिट्युसनल राइट भएको पञ्चायत हो होइन। म त टिस्टा ग्राम पञ्चायतको लागि म त यहाँ टिस्टामा बस्छु, केही कुरो भयो भने म सभासदसँग बात मार्छु, म प्रधानसँग बात मार्छु, म मेम्बरसँग बात मार्छु, म उनीहरूलाई जवाबदेही मान्छु। किनभने उनीहरू लोकल सेल्फ गभर्मेन्ट हिसाबमा सिभिल एडमिनिस्ट्रेसनसँग लिङ्क उनीहरूको हो, जिटिएको जो छैन। जिटिएले त छोप्नु खोजेको मात्रै हो नि त होइन। त्यसले गर्दाखेरि त्यहाँ पनि त्यो त्यहाँको एडुकेटेड युथहरूलाई चाहिँ एक्सप्लोर हुनु दिनुपर्छ। दुख्नु पऱ्यो नि त उनीहरूलाई पनि, दुख्नु पर्यो। दुखेपछि मात्रै दुखेको फिलिङ्स हुन्छ। त्यो दुखेको फिलिङ्स भएको जग्गामा चाहिँ त्यहाँ अलिकति चर्चा भयो कि इगो प्रब्लम भइरहेछ त्यहाँ। एउटा लिडर, एउटा पत्रकार, एउटा पोलिटिकल पार्टी, त्यहाँ केही न केही धेरै दिनदेखि चलिरहेको कुराहरू छ त्यहाँ क्या। अब म पनि धेरै वर्ष भयो, 35 वर्ष जस्तो मेरो राजनीतिक जीवन हो, अहिले त राजनीतिमा छुइनँ म होइन। र त्यहाँ चाहिँ दुईपट्टिबाटै नै त्यहाँ प्रब्लम्स भयो। अब मैले जहाँसम्म एमएलएको जब कुरा आउँदाखेरि म यसरी भन्न चाहन्छु, जनप्रतिनिधि भइसकेपछि उसको फर्स्ट रेस्पोन्सिबल उसको एबभ the profession हो, पेसादेखिको माथिको जिम्मेवारी जनप्रतिनिधि भइसकेपछि। अब त्यो दायित्व रुदेन सादा लेप्चाले पुरा गर्नु पर्यो। अनि त्यसमा चाहिँ त्यो जब अब जनताको आवाज जब निस्किसकेपछि उहाँले भन्नुहुँदैछ मलाई भन्दाखेरि हुन्थ्यो भनेर उहाँले भन्नुहुँदैछ, तर उहाँको पनि दायित्व के थियो भन्दाखेरि उहाँले पनि त त्यो पहल गर्नु सक्थ्यो, उहाँले पनि पञ्चायतको प्रधानसँग पहल गर्नु सक्थ्यो। उहाँ एउटा कालिम्पोङको डल्लै एउटा एमएलए भइसकेपछि उसले बिडिओलाई उसले फोन गर्नु सक्थ्यो, सर यहाँ त यस्तो हुँदैछ, तपाईँ मिडिएट बसिदिनुहोस्, त्यहाँको पञ्चायत कन्ट्र्याक्टर जो चाहिँ अब कोइरीको ओनर छ, एउटा मिटिङ बस्छ। तर यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ दुईपट्टिलाई फाइदा, पोलिटिकल फाइदा। अब मलाई विश्वास लाग्यो रुदेनजीले जुन प्रकारले स्टेटमेन्ट गर्नुभयो होइन, म उहाँलाई तपाईँको यो च्यानल आज डिस्कसनको माध्यममा उहाँलाई म अपिल गर्छु है। अब रुदेनजी त्यसै पर्सनली भन्नु भने त मेरो कलेजमेट हो, हामी सँगै कलेज पढेको होइन, तर मेरो त्यस्तो बात हुँदैन। बेला बेलामा एज एमएलए म मेसेज गर्न चाहन्छु, बेला बेलामा एज एमएलए पब्लिकलाई प्यानिक भएको कुराहरूमा म फोन गरेर जनाउन चाहन्छु, किनभने म डिफरेन्स छोड्दिनँ, ऊ जनप्रतिनिधि भने सबैको हुन्छ नि त। यो दायित्व चाहिँ त्यहाँ दुईपट्टिबाटै भएन। अब के अजय एडवर्डजी आउनुभयो, उहाँ पनि इलेक्टेड मेम्बर सभासद होइन, उहाँले त्यो सभासदको हिसाबमा पोलिटिकल्ली एक्सर्साइज सँगसँगै एडमिनिस्ट्रेटिभ एक्सर्साइज पनि गरेको भए राम्रो हुन्थ्यो। सभासदको हिसाबमा उहाँले बिडिओलाई चिठी लेख्नु सक्नुहुन्थ्यो, डिएमलाई चिठी लेख्नु सक्नुहुन्थ्यो, अथवा पञ्चायत अफिस गएर उहाँले त्यो कुरोहरू गर्नु सक्नुहुन्थ्यो। र यो के हो भन्दाखेरि चाहिँ म हेरिरहेको छु कि जनतालाई चाहिँ प्रोभोकेसन गरेर चाहिँ अब प्रभाकर दाजुले भन्नुभयो नि, अब केही दिनसम्म चाबी लगाइदियो, त्यहाँबाट जनता त्यो हिसाबले कुदिसकेपछि त्यहाँबाट चाबी लगाउनु छोड्यो। त्यहाँबाट जनताले आफ्नो हिसाबले गर्दै गरेको सङ्घर्षमा चाहिँ त्यहाँ इन्टरफियर नगरेको बेस्ट हो भन्ने लाग्छ मलाई चाहिँ। पोलिटिकल पार्टिजहरूले उनीहरू आफ्नो गर्नु त दिनुपर्छ क्या। त्यसले गर्दाखेरि जनता भनेको धेरै कुरोमा अनभिज्ञ हुन्छ। म रुदेन सादाजीलाई यही कुरो भन्नु चाहन्छु, तपाईँ कालिम्पोङको विधायक हो, 2 लाखभन्दा बेसी जनताको तपाईँ विधायक हो। तपाईँले पहिला चाहिँ म जनप्रतिनिधि हिसाबले मैले सोच्नुपर्छ भनेर सोच्नुहोस् होइन। यहाँ जे पनि प्रब्लम भयो, अब यहाँ इच्छावासीको जुन प्रकारको देखिँदैछ त्यहाँ दुई चारवटा कारणले गर्दाखेरि तपाईँलाई कसैले इगो प्रकारले प्रब्लम बनाउँछ भने त्यो छोड्नुहोस्, तपाईँले त्यो ताकमा राख्नुहोस्। जनताको के समस्या छ, त्यो पञ्चायतको माध्यमले तपाईँहरूलाई डाइरेक्ट प्रब्लम भएर लु अब जानु, पञ्चायतको माध्यमले पञ्चायत प्रधानलाई लगाएर, पञ्चायत समितिलाई लगाएर, बिडिओलाई लगाएर त्यो मिटिङ्स बसेर के के प्रब्लम छ जनताको प्रब्लम्सहरूलाई चाहिँ तपाईँले सल्भ गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ है। म चाहिँ यहाँ जनताको समस्यालाई चाहिँ यहाँ चाहिँ केही साथीहरूले, केही पोलिटिकल पार्टीहरूले नै त्यहाँ चाहिँ खेला बनाइरहेको छ, जुन खेला चाहिँ नगरेर खालि समाधानको बाटो मात्रै हेर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ।
अच्छा,
सुन्नुहोस् न, अलिकति हाम्रो कुरा चाहिँ के भएको थियो, के भयो हाम्रोपट्टि इच्छेको पट्टिबाट पनि अलिकति गल्ती भइरहेको छ। कारण के भयो भने राजनीति कसै भयो भने एकैचोटि कहाँबाट कहाँबाट राजु विष्टको स्टेटमेन्ट आयो यो विषय लिएर, यो जनतालाई थाहै छैन, त्यो पनि एउटा राजनीतिकरण भएको हामीलाई महसुस भइरहेको छ। अनि फेरि अर्को कुरा के भयो भने टेक्निकल्ली कोइरीको कारणले गर्दाखेरि हाम्रो इच्छेको धस्किएको भन्ने कुराहरू आइरहेको छ, तर टिल डेट गाडी पसेको छैन, अहिलेसम्म कोइरी चलेको छैन। हेर्नुहोस्, अब बोरामा बोकेर ल्यायो भने त्यो डिफ्रेन्स कुरा हो, तर अहिलेसम्म पनि त्यो जग्गामा चाहिँ गाडी पसेको छैन। अहिले भर्खरै मात्रै त्यो सिमानामा आउँदैछ। तर यहाँनिर अस्तिको जुन चाहिँ स्टेटमेन्टमा दिँदाखेरि चाहिँ के हुँदैछ भन्दाखेरि कोइरीको कारणले गर्दाखेरि चाहिँ त्यो हाम्रो यो पहिरो गएको भत्केको भन्ने कुराहरू त्यो टेक्निकली रङ कुरा भइरहेको छ। किनभने यहाँदेखि अलगडासम्म पर्छ, त्यो जम्मै एरिया भस्केको छ, सिङ्किङ जोन यो गर्दाखेरि आएको छ। तर यो के अरे मिडियामा आउँदाखेरि कुनै केमा आउँदाखेरि सबैजनाले गाउँलेवासीले पनि के भन्नु भने यो कोइरी कारणले भनिरहेको छ, तर कोइरी चाहिँ अहिलेसम्म त्यहाँ चाहिँ आएको छैन, म्यानमेड पनि आएको छैन, मिसिन लगाएर पनि आएको छैन, भर्खर एन्टर हुन आँटेको मात्रै हो त्यो कुरा चाहिँ। त्यो पनि टेक्निकली रङ छ, त्यो कुरामा हामी मान्छौँ। अनि अर्को कुरा चाहिँ के हो भने एकैचोटि राजनीतिक पार्टीले यो हाम्रो इच्छालाई चाहिँ एउटा अखडा बनाउन खोजिरहेको छ, त्यो चाहिँ हामीहरू कदाचित पनि दिँदैनौँ, किनभने यो हाम्रो राजनीतिकरण गर्न दिँदैनौँ हामीहरू। अब यो कसले पर्सनली राजु विष्टलाई दियो, अब हामीले देख्दाखेरि राजु विष्टको स्टेटमेन्टमा आउँदाखेरि हामी देख्यौँ मेम्बर्सहरूले हामीलाई अवगत गराएर भन्यो भनेर, तर यहाँको जनताले त कहिले पनि राजु विष्टलाई दिनु भनेर त हामीले दिएको थिएनौँ, यो कुराहरू राजनीतिकरण गर्नु भनेर दिएको थिएनौँ। हामीले त खालि के भन्यो भने एउटा पञ्चायत एउटा सरकार हो, त्यो सरकारलाई हामीले उजुरी मात्रै दिएको हो र उनीहरूले अगाडि यो काम गर्नुपर्छ भनेर हामीले भनेको पनि छैनौँ। त्यहाँनिर हामीले पञ्चायतले के काम गर्नु सक्छ भन्ने कुरामा चाहिँ तपाईँहरू यो सरकार हो, तपाईँहरूले गर्नुपर्छ भनेर दिएको। तर यो मुद्दालाई चाहिँ पञ्चायतले पनि अलिकति आफ्नो हिसाबले लिएर चाहिँ अलिकति राजनीतिकरण गरेको हामीले त्यहाँ पनि देखिरहेका छौँ। अनि त्यो पनि हाम्रो इच्छेपट्टिबाट त्यो अलिक गलत भइरहेको छ। तर गलतको हिसाबमा चाहिँ म पनि अब म इच्छेकै निवासी हो, म पनि पर्सनली नुन्दीजीसँग मेरो पर्सनल राम्रै पनि छ, हामी बातचित पनि भइबस्छौँ, हामी भेटघाट पनि भइबस्छ। तर कतिवटा कुरामा चाहिँ उहाँले यसरी मिडियाको थ्रुबाट जुन चाहिँ थ्रेटनिङ गर्नुभयो इच्छेवासीलाई एज अ जनप्रतिनिधि भएर चाहिँ त्यो चाहिँ अलिकति शोभा दिएन कि जस्तो मलाई लागिरहेको
थ्रेटनिङ गर्नुभयो त्यो चाहिँ शोभा दिएन। होइन होइन होइन, त्यो तपाईँको कुरा ठिकै हो, एउटा जनताको प्रतिनिधि हो होइन। किशोरजीले पनि भन्नुभयो कि जनताको जब भोट माग्नु जाँदाखेरि चाहिँ डल्लो डल्लो जानु सक्छ भनेपछि चाहिँ यो इस्युको लागि चाहिँ किन उहाँले त्यो त्यति खालि होइन स्टेप नउठाउनु भएको होइन। किशोरजी तपाईँले भन्नुको कारण ठिकै हो। तर के अरे शिशिरजी, म उहाँसँग है एउटा यो प्रश्न सोध्न चाहन्छु होइन, के अरे हाम्रो गान्तोकबाट है, के अरे जस्तो कि है हामीले हेरौँ कि अब होइन तपाईँले भन्नुभयो कि टिस्टाको जुन जति ठुलो आपदा आउँदाखेरि तपाईँले पनि एउटा सोसियल एक्टिभिस्ट पनि हुनुहुन्छ, तपाईँले काम गरिराख्नु भइराख्नु भएको छ भन्दाखेरि तपाईँले धेरै प्रोटेस्ट पनि गर्नुभयो होइन, के अरे सरकारसँग गुहार पनि लगाउनु भयो होइन, त्यही पनि त्यो भएन। तर लास्टमा गएर यो म्यानमेड भयो र तपाईँले भन्नुभयो कि ठिकै पनि भयो because we deserve that. तर यस जुन अहिले जुन इच्छेको पनि प्रब्लम भइराखेको छ भन्दाखेरि चाहिँ यसको चाहिँ अहिले हामीले रोकथामको लागि चाहिँ के कसो गर्नुपर्ने, के पहल गर्दाखेरि चाहिँ सायद सठिक होला? किनकि जुन विगतको तपाईँको जुन एक्सपिरियन्स छ होइन, सरकारसँग जुन प्रकारले मिलेर होस्, एगेन्स्टमा होस्, विवाद गरेर पनि त्यो सर्ट आउट भएन, लास्टमा गएर त्यो प्रब्लम भयो भयो होइन, चार त्यो के अरे हाम्रो त्यसको दिन अक्टोबरको दिन भन्दाखेरि चाहिँ अहिले चाहिँ के गर्नुपर्ने, के लाग्छ तपाईँलाई कि अहिले चाहिँ हाम्रोबाट चाहिँ के कस्तो स्टेप गर्नुपर्ने हो इच्छेवासीले?
म यो पहिला यो तपाईँको क्वेसन आन्सर दिनुभन्दा अगाडि कि अघि मेरो अलिकति कुरा छुट्यो कि ल, कम्पेन्सेसनको कुरा, which is very important. यही मैले कुरा गर्दै थिएँ नि, जुन प्रकारले 2016को ल्यान्डस्लाइडले के गर्यो नि ल, हाम्रो मान्छेहरूले कम्पेन्सेसन नपाएको देख्दा चाहिँ मलाई लाग्यो कि जुन चाहिँ यो टिस्टा नदीमा यसपालिको फ्लडले जति क्षति गरेको थियो, त्यो नहुँदा चाहिँ मैले चाहिँ त्यहाँनिर चुङथाङको मान्छेलाई गएर चाहिँ कुरा, हामी लिगल टिम गएर कुरा गरेँ कि तपाईँहरू चाहिँ पञ्चायतको यो मिटिङ बस्नु, पञ्चायतबाट एउटा पास गर्नु कि यो कुरा चाहिँ कोर्टमा चिफ जस्टिसलाई मेमोरेन्डम या यो पिआइएल गरिदिनु, सुमोटो ल्याइदिनु भनेर हुन्छ नि। त्यो गरेर चाहिँ they have, उनीहरूले चाहिँ नि त्यो हाइकोर्टमा पनि पुर्याएको छ। अझैसम्म 2-3 महिना भयो, कोर्ट पनि डेफ इयर भइरहेको छ, सुनेको छैन सिक्किममा। त्यहाँदेखि बादमा मैले के गरेँ, I went beyond the borders। म रङ्पुदेखि क्रस गरेर बेङ्गलमा गयो। बेङ्गलको मान्छेहरू थुप्रोजना आउनु भएको थियो। हामीले सानो कोर्ट मिटिङ गरेको थियो। त्यहाँ चाहिँ म मात्रै एउटा केटी थियो कि के गर्नुपर्ने, किनभने सिचुएसन सेम छ होला, सिक्किममा जे जस्तो दुःख छ तपाईँहरूको पनि त्यही दुःख छ, कम्पेन्सेसन पाएकै छैन कुनैलाई पनि, होइन न। त्यो गरेर मैले उनीहरूलाई भनेको छु। त्यहाँदेखि के भयो भने हामीले सेकेन्ड मिटिङ गर्ने बेला चाहिँ यो के अरे यो इलेक्सनले गर्दा चाहिँ हामीले गर्नु पाएन, होइन ल। यो प्रब्लम भइरहेको छ, कम्पेन्सेसन एज सच हामीले पाएको छैन हाम्रो उनीहरूलाई हुन्छ नि। अझै पनि स्टेट गभर्मेन्टले त्यो असेसमेन्ट हुन्छ नि ल, कति क्षति भयो उसको असेसमेन्टको रिपोर्ट पनि यस्तो सबमिट गरेको छैन।
ओके,
यस्तो दुःख लाग्दो या पिटी के भन्छ यो डिसपोइन्टिङ एउटा सिचुएसनमा छ अब अहिले सिक्किम सरकार, होइन ल। तपाईँको जुन चाहिँ अब जुन चाहिँ इचे बस्ती भयो नि ल, भन्नु पऱ्यो मलाई त्यस्तो इचे बस्ती मलाई याद भएन, मलाई कालिम्पोङ त याद छ, तर अब सिचुएसन is same. अन्त मलाई चाहिँ के लाग्दछ भने इन्स्टेड अफ पोलिटिकल पार्टीको रिप्रेजेन्टेटिभ र पब्लिकहरू चाहिँ नि ल इगोस्टिक भएर अरे कुनै के भएर यो यस्तो यो चल्दैन ल अहिले चाहिँ। किनभने दुःख आइलाग्यो, डिजास्टर आइलाग्यो भने चाहिँ धनी गरिब पोलिटिकल पार्टीले म मिनिस्टर कुनैलाई पनि हेर्दैन, सबैजना इक्वली त्यो डिजास्टरमा हामी क्षति हुन्छ, होइन ल। एकमा चाहिँ मलाई के लाग्छ भने तपाईँहरूले एउटा अहिले त ग्राम सभाहरू चल्दैछ नि ल बेङ्गलमा, वेस्ट बेङ्गल तपाईँको नर्थ बेङ्गलमा, I think तपाईँहरूले चाहिँ ग्राम सभा राख्नुपर्ने इच्छे बस्तीको मान्छेहरू ल। एन्ड यो रेजोल्युसन पास गर्नुपर्छ कि यो माइनिङ हुँदैछ नि, साइन्ड माइनिङ, यो चाहिँ आउनै दिनु हुँदैन, क्लियरेन्सै दिनु हुँदैन भनेर एउटा तपाईँहरूले चाहिँ एउटा के अरे पञ्चायतमा उयो दिइहाल्नुपर्छ, यो रिजोल्युसन पास गरिहाल्नुपर्छ। Because panchayat जुन चाहिँ ग्राम पञ्चायतको डिसिसन is so important. किनभने यो किन मैले भन्दैछु भन्दा जुन चाहिँ स्टेज 4 अहिले जङ्गुमा बन्द भएको छ, त्यहाँ चाहिँ हाम्रो ग्राम सभा भएको थियो 2018मा कि हाम्रो यो जङ्गुको मान्छेले चाहिँ यो फरेस्ट क्लियरेन्स दिँदैन भनेर चाहिँ उयो एकदम रिजेक्ट गर्यो फरेस्ट क्लियरेन्सलाई। त्यही कारणले that is one of the problem, stage 4 अझैसम्म के अरे यो स्टार्ट गरेको छैन। त्यही कारण यो पञ्चायतको जुन चाहिँ ग्राम सभाको जुन चाहिँ डिसिसन छ नि, it's very powerful, होइन ल। अन्त अर्को कुरा चाहिँ के गर्नु सक्छ भने सबैजना छ नि यो सोल्युसनमा जान्छ भने चाहिँ पोलिटिकल पार्टी रुदेन सर हुनुहुन्छ होला, तपाईँहरू भयो या पब्लिक भयो, sit together, have a meeting, होइन ल, डिस्कसन गरेर यसमा चाहिँ यो आए पनि यसको क्षति के हुन्छ या के खुल्ला गरे पनि उसको पोलिटिकल करियरमा पनि राम्रो हुन्छ, हाम्रो मान्छे पब्लिकलाई पनि राम्रो हुन्छ, होइन ल। Other thing what CC sir, what we can do is हाम्रो पब्लिकहरू चाहिँ नि you can file up यो पिआइएल एउटा कोर्टमा, होइन, उयो के अरे एउटा सबैजना रिप्रेजेन्टेटिभले छ नि right to CJ एउटा मेमोरेन्डम गरेर सबैको साइनहरू छ नि ल, एफेक्टेड त्यो इचे बस्तीको मान्छेहरूको साइन कलेक्ट गरेर चाहिँ एउटा एडभोकेट हायर गर्नुहोस्, होइन, प्रपर डकुमेन्ट एउटा मेमोरेन्डम गरेर चाहिँ write directly letter to yeah memorandum to the Chief Justice of Kolkata, होइन ल। Other one what you can do is you can file a PIL in National Green Tribunal. Green Tribunalहरू चाहिँ यस्तो केसेसहरू चाहिँ एकदमै सेन्सिटिभ गरेर लिन्छ, होइन ल। सेम थिङ तपाईँहरूले कोही राम्रो गुड लयर्सहरू कोही छ पनि इन्भाइरोमेन्टको कि if I can help you, because हामी एसिटीले पनि पुरै त्यो एनजिटीमा निकै हामीले केसहरू गरेर we have lot of good राम्रो त्यो लयर्सहरू छ सुप्रिम कोर्टमा, होइन ल। उहाँसँग I can तपाईँहरूलाई उयो गर्नु सक्छु, के अरे नेटवर्किङ गर्नु सक्छु कि यो छिटो गर्नुपर्छ। किन भनौँ कुनैले पनि किन भनौँ उनीहरूको पावरफुल हुन्छ कि यो गभर्मेन्ट यो एजेन्सिजहरूको। सो हामीले जे गर्नुपर्ने चाहिँ हामीले गर्नुपर्छ, होइन ल। इन्स्टेड अफ फाइटिङ फाइटिङ गरे पनि के सल्युसन पाउँदैन, हामी लिगलिटी पनि जानुपर्छ, होइन ल। त लिगल जानुभन्दा अगाडि चाहिँ तपाईँहरूले चाहिँ if you can just sit down डेमोक्रेटिकबाट एउटा डिसिसन गरेर तपाईँहरूले गऱ्यो भने चाहिँ राम्रो जस्तो लाग्यो, होइन ल। किन केस बन्नु पऱ्यो बित्तिकै it's look sound good, होइन ल, तर के हुन्छ भने पैसा चाहिन्छ, होइन ल, टाइम चाहिन्छ, who will go, होइन, त्यो पुरै चाहिन्छ। त्यही कारण तपाईँहरूले चाहिँ त्यो सोल्युसन एकखेप गरे पनि हुन्छ, होइन ल। एउटा मिटिङ कल अप गर्नुहोस्, एउटा पब्लिक मिटिङ गर्नुहोस्, तपाईँको रुदेन सर तपाईँको जस्तो पनि रिप्रेजेन्टेटिभ हो, राम्रो एउटा दिन उयो गरेर पब्लिक सबै राखेर उहाँलाई पनि बोलाउनुहोस् कि यो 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 चाहिँ नगरिदिनु या के राम्रो पारा बहस गऱ्यो भने चाहिँ अब राम्रो सल्युसन आउँछ होला। एकदमै लिस्टमा लिस्ट if the इची बस्तीको मान्छेहरू चाहिँ एकदमै सिरियस छ यो कुरामा चाहिँ best thing is you either you go to court, high court yeah you can go to यो ग्रिन ट्रिब्युनलहरू चाहिँ एकदमै सिरियस लिन्छ यस्तो केसेसहरूमा चाहिँ, साइड माइनिङहरू भयो, फरेस्टहरूको केसमा।
बुझ्नु ठिकै छ शिशिरज्यू, बुझ्नुभयो है। यो सब स्टेपहरू सायद उठायो भने चाहिँ होइन,
एकदमै राम्रो कुरा गर्नुभयो, उहाँको नोट डाउन पनि गरिरहेको छु अनि उहाँको एउटा एक्सपेक्टेसन हाम्रो त्यही थियो। अनि यसको विषयमा प्रभाकर सरले अलिकति हामीलाई अलिकति अब किन कानुनी हिसाबमा चाहिँ कस्तो हुन्छ के?
कानुनी हिसाबमा कुन प्रकारले यसलाई अझ लानु सक्यो भने चाहिँ सठिक रूपमा चाहिँ होइन हाम्रो यो प्रब्लम चाहिँ सर्ट आउट होस् होइन। इच्छेवासीले जुन भविष्य देखिरहेको छ कि फ्युचरमा यस्तो कुनै दुर्घटना हुनसक्छ भनेर त उहाँहरू बाटोमा आएको हो, अहिले विरोध जताएको होइन, ताकि भविष्य पिँढीहरूलाई केही दुःख नहोस् यस्तो होइन, प्राकृतिक आपदा नआओस् भनेर। र यसमा कुन प्रकारले कुन प्रक्रिया लैजायो भने चाहिँ सायद यसलाई होइन कानुनी रूपमै लिएर गयो भने चाहिँ राम्रो हुनसक्छ।
अब हेर्नुहोस्, कानुनी रूपमा त जसले माइनिङ लिज पाएको हुन्छ उनीहरूले त कानुनको हिसाबमै गरेकै हुन्छ, मलाई जहाँसम्म लाग्छ।
हजुर
त्योभन्दा अलिकति बढी बढी गरिहाल्छ, त्यो सबैले जानेकै कुरा हो है, एकदम कमन कुरा हो किनभने अहिले त सबै नै अब व्यवसायमा बेसी चासो छ नि है।
हजुर हजुर, व्यवसायमा बेसी चासो छ,
कानुनी कुरा भन्नु अन्त चाहिँ पहिला त मतलब नेचुरल ल जस्तो छ, अब त्यो इन्भाइरोमेन्टले पनि त्यही भन्छ होइन कि जो नेचुरल कुरा छ त्यो नेचुरल प्रोसेसमै गर्नु दिनुपर्ने हो। हाम्रो टिस्टालाई ड्याम बाँधेर अहिले टिस्टा लेक भयो, पहिला जस्तो सुन्दर थियो जस्तो टिस्टा नदी बग्थ्यो छङ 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 कराउँदै यताउता ढुङ्गामा ठोकिँदै, त्यस्तै हुनु नेचुरली चाहिँ प्रिजर्भ भएर बस्नुपर्ने हो। अब त त्यस्तो अब जब व्यवसायको कुरा आउँछ, मान्छेको ग्रिडको कुरा आउँछ, इन्कमको कुरा आउँछ, त्यो सबै कुराहरू याद गर्दैन र यो नेचुरल ललाई नेचुरल प्रोसेसलाई नै च्यालेन्ज गर्ने हिसाब आउँदाखेरि चाहिँ अल्टिमेटली गएर चाहिँ मान्छेले नै दुःख पाउँछ लास्टमा चाहिँ।
याद गर्दैन।
त्यसको प्रिजर्भेसन चाहिँ हुनुपर्ने हो। र अब यहाँ त मैले अघि भने वेस्ट बेङ्गलमा त यसको जस्तो डिजास्टर म्यानेजमेन्ट एक्टको अन्तर्गतमै एउटा रुल्स छ, माइनर मिनरल रुल्स भनिन्छ वेस्ट बेङ्गलमा। त्यस अन्तर्गतमा चाहिँ यो लिजहरू दिइन्छ, तर त्यसमा पनि इन्भाइरोमेन्टमा कतिको एफेक्ट पर्छ पर्दैन त्यसको कुरा पनि के अरे जसले लिज पाउँछ लेसीले त्यसको ध्यान दिनुपर्छ है। र मलाई लाग्छ कि जुन एरियामा चाहिँ सरकारले प्रोहिबिट गरेको छ, यहाँ चाहिँ खन्नु पाइँदैन भनेर चाहिँ भनेको छ भने चाहिँ त्यहाँ त लिज दिने कुरा पनि आएन नै। र अगर यस्तो संवेदनशील जग्गा छ भने चाहिँ मलाई जहाँसम्म लाग्छ है कि इच्छेवासीले होस् या कुनै पनि जग्गाको यस्तो खालको अलिकति थ्रेट जस्तो देखा पर्दैछ भविष्यमा, नेचुरल थ्रेट कि डिजास्टरको थ्रेट छ भने त्यो चाहिँ यसलाई यो थ्रेट छ कि छैन भन्ने चाहिँ अलिकति त्यो एक्सपर्टहरूले नै बताउन सक्छ मलाई जहाँसम्म लाग्छ है। जस्तो जियोलोजिकल डिपार्टमेन्ट हुन्छ होइन, इन्भाइरोमेन्टको इन्भाइरोमेन्ट पनि हुन्छ। अस्ति त उहाँ फोसेपको टिम पनि आउनुभएको थियो दार्जिलिङबाट होइन, भरत प्रकाश राई सरको लिडरसिपमा है, उहाँले पनि अलिक स्टडी गर्नुभयो। अगर त्यस्तो स्थिति छ भने चाहिँ अहिले बहिनीले कोर्टको ग्रिन ट्राइब्युनलको कुराहरू गर्नुभयो, त्यो एउटा राम्रो सजेसन दिनुभयो उहाँले। र त्यसमा चाहिँ अघि जुन जो ग्राम सभाको कुरा गर्नुभयो त्यो एकदम साह्रो महत्त्वपूर्ण कुरा गर्नुभयो उहाँले। र ग्राम पञ्चायतले ग्राम सभाले पास गरेको जो भ्यालु हुन्छ त्यो बहुत ठुलो हुन्छ, किनभने डेमोक्रेसीमा ग्राम पञ्चायतको ठुलो एउटा महत्त्व हुन्छ। र ग्राम सभाले चाहिँ पास गरेर ग्राम पञ्चायतले चाहिँ त्यहाँदेखि चाहिँ डिस्ट्रिक्ट म्याजिस्ट्रेटकोमा, जो डिस्ट्रिक्ट म्यानेजमेन्टको हेड पनि हुनुहुन्छ डिस्ट्रिक्टमा, उहाँहरूलाई चाहिँ यो एरिया जहाँ जहाँ संवेदनशील त्यसलाई चाहिँ यो प्रोहिबिटेड जोन हो भनेर डिक्लेरेसनको डिमान्ड पनि सँगसँगै गर्नुभयो भने चाहिँ मेरो विचारमा जब प्रोहिबिट भयो भने त जहिले प्रोहिबिट हुन्छ, कसै पनि हो, एबिसिडी कसै पनि होस्, उसलाई त्यो खनिज पदार्थ निकाल्नु पाइँदैन। त्यो प्रोहिबिसनको लागि तपाईँहरूले एउटा बलियो ग्राम सभाबाट चाहिँ पत्रचार गरेर त्यसमा प्रेस गर्नुभयो भने चाहिँ मलाई लाग्छ त्यसको अलिकति के काम हुन्छ जस्तो लाग्छ। अनि नभएको खण्डमा अघि बहिनीले भन्नुभयो जस्तो अल्टरनेटिभ कोर्टको ग्रिन ट्राइब्युनलमा पनि तपाईँहरू जानु सक्नुहुन्छ, त्यस्तो प्रक्रिया गरे पनि हुन्छ। मेरो एउटा सल्लाह चाहिँ के छ भने त्यो सिङ जुझाउनुभन्दा बेटर चाहिँ अलिक बुद्धिमानी काम गरेर बक्सिङ खेल्नुभन्दा चाहिँ बुद्धिमानी काम गरेर यो अलिकति यो प्रोसेसतिर गयो भने चाहिँ मेरो विचारमा चाहिँ उचित हो। अघि अब यहाँ हाम्रो एमएलएज्यूको कुराहरू आउँदै थियो, आखिर एमएलए त उहाँ भाइले पनि किशोर भाइले भन्नुभयो, एमएलए त सबैको एमएलए हो, उहाँ सबैले तपाईँहरू टिम गएर पहिला गएर कुरा गरेको भए साथ हुनसक्छ त्यहाँ समाधान भइ पो हाल्ने थियो कि, किनभने उहाँको क्लिपिङ मैले हेरेको थिएँ, जहाँ भन्दैछ त्यहाँ त हामीले छुको पनि छैन भन्नुहुँदै थियो। त्यो तथ्य त तपाईँहरूलाई नै याद छ, ओके। र त्यसकारण चाहिँ त्यो पहिल्यै सल्लाह गरेर गरेको भएदेखि सायद कहीँ कहीँ ती मिटमाट हुने थियो कि, अब पनि सायद हुन सकेन। र अझै म त एउटा कुरा के थप्छु भने तपाईँहरूले भन्नुभयो नि कुनै कसले राजु विष्टज्यूले लेख्यो अरे, एडवर्डज्यू पनि आयो अरे भनेर, ओके। म त यसो भन्छु, अब कसैले पनि कन्सर्न देखाएर आउँछ भने आउन सक्छ नि, नआऊ भन्नु त अलिक पारा मिल्दैन होला, ओके। त्यही कारण आइसकेपछि के कन्सर्न र उनीहरूले पोजिटिभ कन्ट्रिब्युसन दिन्छ भने चाहिँ त्यसलाई welcome नै गर्नुपर्छ, ओके। तर यसमा प्रतिद्वन्द्वतापट्टि नसोचेर समाधानपट्टि चाहिँ बेसी ध्यान दिनुपर्छ भन्ने मेरो विचार। र मैले अहिले भनेको जो सजेसन छ, I think अहिले गर्नुपर्ने कामहरूमा चाहिँ बहिनीले त्यो दिनुभयो है, माया बहिनीले दिनुभएको सजेसन र मैले जो रिप्रेजेन्टेसन एउटा पहिला दिनु नि भन्ने त्यसमाबाट सुरु गर्नुभयो भने चाहिँ I think त्यो चाहिँ राइट डिरेक्सन हुन्छ जस्तो लाग्यो।
ए ठिकै छ। मेरो त्यो हुन्छ, धन्यवाद है प्रभाकरज्यू।
Thank you.
के अरे किशोरज्यूसँग मेरो एउटा प्रश्न थियो। किशोरज्यू जानुभयो क्या? किशोरज्यू?
हजुर हजुर हजुर
किशोरज्यू, जस्तो कि है एउटा तपाईँ है टिस्टामा बस्नुहुन्छ, तपाईँ एकदम प्रकृतिसँग पनि त्यहाँको है टिस्टाको एकदम हलचलसँग पनि तपाईँलाई थाहा है परिपूर्ण हुनुहुन्छ भन्दाखेरि जुन प्रकारको एउटा कुरा आइरहेको थियो होइन, एमएलएज्यूले पनि जुन प्रकारको भन्नुभयो कि अब माइनिङ गरेन भने होइन त्यो बालुको लेभल ढुङ्गाले गर्दाखेरि पानी अझै माथि स्तरमा आउँदाखेरि चाहिँ डुबाउको धेरै चान्सेसहरू हुन्छ है होइन, त्यो प्रकारको उहाँको एउटा व्यक्ति होइन त्यो आएको थियो, स्टेटमेन्ट पनि आएको थियो भन्दाखेरि यसमा तपाईँ कतिसम्म सहमतपूर्ण हुनुहुन्छ कि होइन यो जरुरी नै छ भनेर?
हजुर।
किनकि हामीले बाटोहरू बनाउँदाखेरि पनि हामीलाई ठुल्ठुलो ढुङ्गाको जरुरत छ होइन, अनि त्यो अनि काहीँ न काहीँ त्यो लेभल त्यो ठाउँको जस्तो कि इच्छेवासीको पनि है त्यसको पनि सवालको आइहाल्छ त्यहाँ, तपाईँको रोजगारको सवालको आइहाल्छ त्यहाँ होइन, किनकि धेरैले रोजगारको पनि एउटा निम्ति पनि त्यो देखिरहेको छ माइनिङ जुन प्रकारको त्यहाँ कोइरीको जुन समस्या लिएर न त कोइरी नै त्यहाँ बन्द गरिदिनु भने पनि धेरै इस्युहरू हुने खाले त्यो खाले पनि कुराहरू निस्किरहेको छ नि त। अनि यसमा चाहिँ किशोरज्यू के भन्नुहुन्छ, कतिसम्म चाहिँ सहमत हुन्छ?
हेर्नुहोस्, फर्स्ट कुरो चाहिँ पब्लिक डिमान्ड हो। पब्लिकले डिमान्ड गरेको माथि डिपेन्ड हुन्छ है। सेकेन्ड कुरो चाहिँ मसिनो मसिनो ठाउँतिर त्यो मेसिनहरू लाउनु गलत हो है। अब टिस्टामा टिस्टा खोलाले त धेरै ठुलो खोला हो, टिस्टा खोलामा धेरै खोला मिसिएकोले गर्दाखेरि ठुलो हिसाबले टिस्टा बग्दाखेरि माथि माथिबाट चाहिँ ढुङ्गा बलुवा थुप्रो चिजहरू लिएर आउँदाखेरि चाहिँ यसको सतह बढ्ने चान्सेसहरू हुन्छ। तर रेली पाला त सानो सानो खोला हो, त्यसको त धेरै लामो डिरेक्सन पनि छैन, त्यसले कहाँबाट लिएर आउँछ? र त्यो खनन भइसकेपछि त त्यो चिजमा त दुईपट्टि छेउबाट त झरेन भने त त्यो फेरि बराबर हुँदैन। त्यहीमाथि जुन प्रकारको त्यो मेसिनहरू लगाइरहेको छ होइन, त्यो मेसिनहरू लाउनु, मेसिन लाउँदा त रोजगार त हुँदैन नि त होइन। जस्तो म तपाईँलाई मैले क्लियर भन्नु, म 1983मा 84मा मैले 5वटा कोइरीमा म बैदार काम गर्ने, पेसोक खोलादेखिको लिएर 29 माइलसम्म 5वटा कोइरी थियो, 5वटा कोइरीको मालिक मेरो मामा।
अच्छा,
मैले गिटी कुटाउँथेँ, 55 पैसा पर सिएफटी गिटी मैले कुटाएको। त्यति हजारौँ मान्छेले काम पायो। तर त्यो प्रेसर लगाएर जेसिबी लगायो भने कतिजना मान्छेले काम पाउँछ? लोड पनि जेसिबीले, अनलोड पनि जेसिबीले। त्यसले गर्दाखेरि त्यो त एउटा बिजनेस हो, त्यो त अब इम्प्लोइमेन्ट जेनेरेसन होइन त्यो, मलाई लाग्छ जहाँसम्म होइन। त्यो त म त पोलिटिकल पार्टीको लिडर होइन, तर उहाँ पोलिटिकल पार्टीको लिडर भएको कारणले गर्दा उहाँले चाहिँ पब्लिकलाई चाहिँ बुझ्नु चाहिँ त्यसरी पर्ने हो, मलाई लाग्छ त्यसरी होइन। त्यसले गर्दाखेरि चाहिँ हो, टिस्टाको खोलामा कोइरी हुनु आवश्यक हो, किनभने टिस्टा धेरै ठुलो खोला, धेरै टाढोबाट चाहिँ त्यसले लिएर आउँछ, त्यो हाइट हुन्छ। किनभने टिस्टा त 68 भन्दा अगाडि त धेरै तल, हाम्रो टिस्टाको जुन ब्रिज छ त्योभन्दा धेरै तल थियो भन्ने कुराहरू छ। त 15 मिनट 20 मिनट हिँडेर तल खोला जानुपर्ने, त्यो हाइट बढ्दैछ भन्ने मतलब माथितिर अपस्ट्रिमतिर चाहिँ खनन बेसी हुँदैछ, डेभलपमेन्ट बेसी भयो, खनन बेसी भयो, त्यसको सबै बगाएर चाहिँ टिस्टा खोलामा आउँदैछ।
त्यसले गर्दाखेरि चाहिँ हाइट बढ्नुको निम्ति पनि यो जुन प्रकारको प्राकृतिकमाथि खेलवाड हुँदैछ माथि सिक्किमतिर, दार्जिलिङको भेगतिर होइन, त्यसले गर्दाखेरि अब अहिले रेलवेको मकिङहरू हामीले डिमान्ड नगर्दाखेरि खोलामा हाल्यो रेलवेको मकिङ। अब अहिले हामीले डिमान्ड गर्दैछौँ टिस्टापट्टि मकिङ हालिदेऊ, कमसेकम प्रोटेक्सन हुन्छ। हालेको मकिङ पनि डिएमले उठाउन लाउँदैछ। अब अहिले जब मकिङ हाल्दाखेरि उनीहरूले खुसीले हाल्दाखेरि डिएमले रोकेन, फरेस्टले कसरी क्लियरेन्स दियो? अब तपाईँको यो चित्रेमा मकिङ हाल्यो, मल्लीमा मकिङ हाल्यो, लाबरबारीमा मकिङ हाल्यो, उताको साइडमा त्यो खोला ठोकिँदाखेरि टिस्टा डुबायो। अब अहिले टिस्टाको प्रोटेक्सनको लागि हामीले मकिङ हालिदेऊ न भनेर भन्दैछौँ, मकिङ हाल्दैछ, अहिले जबरजस्ती मकिङ डिएमले उठा भन्दैछ। अब पब्लिकको इन्ट्रेस्टमा चाहिँ नगरेर चाहिँ यो खालि प्रोजेक्ट इन्ट्रेस्टमा मात्रै काम भइरहेको छ क्या।
होइन, जनताको लागि पनि केही न केही बेनिफिट छ त्यहाँ होइन।
यसले गर्दाखेरि धेरै नै समस्या
रुदेन लेप्चाले भन्दैछ नि जनताको पनि बेनिफिट छ, किनकि न त फेरि ढुङ्गा बालु कहाँ बालासनबाट लाउँदाखेरि महँगो पर्छ, त्यहीँबाट अगर सुविधा छ भने घर बनाउनुमा धेरै चिजमा सुविधा हुन्छ भनेर उहाँको पनि त्यो पनि बयान छ नि। त्यसलाई चाहिँ कस्तो प्रकारले हेर्नुहुन्छ तपाईँ?
होइन। यस्तो नि, अब त्यो त अब घर चाहिँ भोलिको दिनमा रहेन भने, घर रहेन भने सस्तोमा लिएर के गर्नु होइन।
बिजनेसम्यान हो यसै त उहाँ त।
त्यसले गर्दाखेरि अब म हेर्नुहोस्, म यसलाई बेसी तन्काउनु चाहदिनँ। रुदेनजी एउटा क्वालिफाइड हो होइन, उहाँ अध्ययन गर्ने मान्छे हो, उहाँ बिजनेसम्यान, अब कालिम्पोङको टप बिजनेस। अब हामी त गोर्खा मान्छे बिजनेस गरेको राम्रो लाग्छ होइन, अरूले मात्रै किन कमाउँछ, गोर्खाले पनि कमाओस् भनेर हामीलाई राम्रो लाग्छ। तर उहाँ बिजनेसम्यान भन्दा पनि पहिला चाहिँ अहिले उसको दायित्व भनेको जनताको सुरक्षा हो।
जनताको सुरक्षा।
म त्यही नै उहाँलाई भन्नु चाहन्छु। म यसरी नै पोजिटिभ हिसाबले म उहाँलाई आर्गुमेन्ट गर्नु चाहदिनँ, प्रभोक गर्नु चाहदिनँ, उहाँलाई म उहाँको दायित्व मात्रै बुझाउन चाहन्छु अनि उहाँलाई पोजिटिभ प्रकारले म रेस्पोन्स गर्नु चाहन्छु। उहाँको रेस्पोन्सिबिलिटी के हो यति मात्रै भन्न चाहन्छु, किनभने मलाई पोलिटिक्स गर्नु छैन।
उदय सरलाई चाहिँ एज अ सिनियर सिटिजन एउटा विषयको बारेमा उहाँले चाहिँ यसलाई कसरी समाप्त गरिदिनुहुन्छ यो आजको प्रोग्रामलाई चाहिँ अलिकति।
लु उदयज्यू।
प्रथम कुरो त हामीले जब पहाडी कुरा गर्छौँ, दार्जिलिङ, कालिम्पोङ, सिक्किम, यो जोन चाहिँ अर्थक्वेक जोन भनिन्छ होइन। अनि यहाँको जुन चाहिँ पहाड पर्वत जति पनि छन्, खोला नाला भन्दा पनि माटो चाहिँ फ्रेजाइल छ भनिन्छ नि होइन। यसमा माटो हाम्रो पहाड पनि ढुङ्गा पनि कमजोर छ। यो जान्दा कुनै पनि हाम्रो बिजनेसम्यान भनौँ या नेता भनौँ या जनता भनौँ, उहाँहरूले यो काम गर्दाखेरि चाहिँ जनता उठ्नुपर्ने काम आएको छ। अब अघि हामीले दुईटा कुरो देख्यौँ। अघि एउटा अघि हामीले पनि धेरै यो सहमत भएका छन् कि सिंह जोडाजोड नगरेर यसलाई कसरी चाहिँ समाधान, हल्कासँग समाधान गर्नुपर्ने। दुईटै कुरो आउँछ। एउटा कुरो आउँछ, उहाँहरूलाई हामीले एउटा एमएलए जनताको प्रतिनिधि भएको हुनाले यो हाम्रो जुन चाहिँ एउटा ठुलो एउटा घटना घट्न गइरहेको छ होइन। अब यो अघि भने यो कोइरी चाहिँ अब माथि अलगडा पेदोङसम्म जान्छ, लहरा तान्दा पहरा गरिन्छ भनेको जस्तो यो देखिँदैछ। र यो अहिले नै हामीले थाम्नु सक्यौँ भनेदेखि जनता अब सचेत हुनुपर्छ भनेर अघि हामीले कुरा गऱ्यौँ। र यो चाहिँ उहाँलाई चाहिँ एउटा जनप्रतिनिधि भएको हुनाले यसमा इन्भल्भ गर्नै पर्छ। उहाँलाई हामीले एउटा द्वन्द्वको हिसाबमा होइन, झगडा गर्नेको हिसाबमा होइन, कसरी चाहिँ समाधान गर्नुहुन्छ यसलाई के यो प्रकृतिसँग खेलवाड गर्ने र जनतालाई मरे पनि जो पनि हामी यसलाई पैसा बिजनेसमै मात्रै हेर्ने हो भन्ने हिसाबले सोध्नु पर्यो नि होइन। अब अघि भनेको जस्तै यहाँ हाम्रो बहिनी मायाले जुनले भन्नुभयो होइन, कानुनी हिसाबमा अहिले ग्रिन ट्राइब्युनलतिर जानुपर्ने, यो एक तरफ भयो, कानुनी हिसाब एक तरफ भयो। त्यो चाहिँ सेकेन्ड, मलाई लाग्छ सेकेन्डरी। जब हामीले घरमै हाम्रो यो सुझाव दिएर सम्हाल्नु सक्यौँ भने, मिलाउनु सक्यौँ भने चाहिँ हामीले अघि फर्दर जानु परेन नि भन्ने चाहिँ हामीलाई लाग्छ। र बेस्ट थिङ चाहिँ मलाई अहिले के लाग्दैछ भनेदेखि भन्नु पर्यो, यो जग्गा चाहिँ यस्तो फ्रेजाइल छ होइन, यसमा हामीले प्रकृतिसँग खेलवाड गर्नु हुँदैन। र अहिले जुन चाहिँ कोइरीको कुरा, हामी खालि म इच्छेको कोइरीको कुरा मात्रै गर्दैछु, यसलाई चाहिँ राजनीति एकदमै गर्नु हुँदैन, नम्बर वान। अनि मलाई लाग्छ त्यहाँको जनताले एउटा कमिटी बनाउनु पर्ने हो।
कमिटी एउटा सङ्गठन हुनु नभएसँग इन्डिभिजुअल जानु सकिँदैन। कमिटी गठन गर्दाखेरि इच्छेको मात्रै किन राख्नुहुन्छ? अराजनीतिक संस्थाहरू धेरै छन्, राम्रो राम्रो संस्थाहरू छन्, अनि एक्टिभिस्टहरू हुनुहुन्छ, उहाँहरूलाई पनि, लयरहरूलाई पनि एउटा राखेर, एउटा पत्रकारहरूलाई पनि राखेर एउटा कमिटी गठाउनु भने चाहिँ त्यसको चाहिँ एउटा जोड चल्छ नि। एउटा सामूहिक रूपमा हामीले जानु सक्यौँ भनेदेखि चाहिँ यसको तागत अर्कै हुन्छ। जब यो देख्दाखेरि हामीसम्म यो जो कमिटीको फर्म गरेपछि यो कमिटीले चाहिँ हाम्रो जनता प्रतिनिधिलाई एप्रोच गर्दाखेरि कुनै कुनै न कसैले यसको नतिजा आउला, राम्रै नतिजा आउँछ जस्तो मलाई लाग्छ। नभएको खण्डमा देखै जाला, कानुन त छँदैछ, हाम्रा कानुनी एक्सपर्टहरूसँग सल्लाह सरसल्लाह गरेर यसलाई हामी समाधानको अघितिर बढ्न सक्छौँ। र लास्टमा अन्तमा यही भन्नु चाहन्छु, यसलाई राजनीतिक हिसाबले नहेरौँ, राजनीतिलाई पस्नै नदिउँ भन्छु म त।
हुन्छ हुन्छ, रातिलाई पस्नु
बाहिरबाट पनि सङ्गठनको हिसाब त मात्रबाट जानुपर्छ भन्ने चाहिँ, किनभने यसलाई जो अराजनीतिक संस्थाले जब लिइसकेपछि चाहिँ यसको अगुवाई चाहिँ अराजनीतिक सङ्गठनले नै गर्नुपर्छ जस्तो मलाई लाग्छ।
ठिकै छ एकदम। हजुर हजुर।
ल, अन्तमा स्वराजजीको पनि एउटा यसको लागि सुझाव के गरिदिनुहुन्छ तपाईँले as a reporter?
As a reporter अब म पनि यही भन्छु, एज अ रिपोर्टर होइन, हामीले चाहिँ के अरे रिपोर्ट गऱ्यो भने चाहिँ होइन, इन्डिपेन्डेन्ट सबैले भन्छ कि हामी स्वतन्त्र रूपले एउटा पत्रकारिताको धर्म निभाइराखेको छौँ भन्दाखेरि चाहिँ स्वतन्त्र रूपले हामीले होइन खालि पोलिटिकल पार्टी या कोही व्यक्ति विशेष मात्रै आउँदाखेरि मात्रै त्यसको होइन चर्चा, विषयको चर्चा नगर्दाखेरि आफूले पनि व्यक्तिगत रूपमा हामीले त्यसको सर्वे गरौँ होइन, त्यसको के छ होइन, इस्यु कहाँदेखिको सुरु हुँदैछ, किनकि अरूकोबाट सुन्नुभन्दा पहिला आफूले नै त्यो गरौँ होइन, ताकि दोष आरोप लगाउनु नसकोस् कसैले, एक पक्ष मात्रै नहोस् होइन, किनकि बारम्बार पत्रकारितामाथि यही मात्रै एउटा धब्बा लागिरहेको हुन्छ कि होइन, कि एक पक्ष मात्रै हुन्छ भनेर बायस भइरहेको हुन्छ भनेर, त्यो बायस चाहिँ नहोस् होइन, अनबायसली हामीले रिपोर्टिङ गरौँ त्यो लाग्छ। र यो इच्छेको जुन इस्यु छ, मलाई लाग्दैन कि यो इस्यु चाहिँ सर्ट आउट हुने इस्यु चाहिँ होइन जस्तो लाग्दैन मलाई। यो सर्ट आउट हुने इस्यु नै हो, तर यसलाई सही ढङ्गले होइन, सही प्रकारले हामीले पत्रकारिता गऱ्यो भने पनि होइन, या सही रिपोर्ट निकाल्यो भने पनि सायद यसको सही होइन इस्यु हुन्छ होला। सायद आफ्नो मात्रै के अरे सेल्फ गेनको लागि चाहिँ हामीले चाहिँ नगरौँ जस्तो लाग्छ मलाई है।
लास्ट तपाईँको छोटो एउटा कन्क्लुजन।
ए कन्क्लुजनमा कन्क्लुजन चाहिँ त्यही भनेको हाम्रो उदय सरले पनि कि कमिटी गठन गरेर या कोर्ट त ठिकै मैले भने नि, कोर्ट त भन्नु मात्रै सजिलो, तर प्र्याक्टिकल जब आउँछ it's very एउटा अब एकदमै डिफिकल्ट छ होइन। मैले त्यही भनेको Sisir sir, you have to have a gram sabha. कमिटीहरूभन्दा चाहिँ ग्राम सभा चाहिँ अथेन्टिक हो। ग्राम सभा चाहिँ कल अल the panchayat होइन ल, अन्त त्यहाँको जति जनसङ्ख्याहरू चाहिँ के भन्छ यो भोट त्यहाँको पब्लिकहरू आएर चाहिँ त्यो साइनहरू गरेर मजाले रेजोल्युसन पास गरेर that will be बादमा चाहिँ इनकेस फ्युचरमा के फ्युचर के हुन्छ याद भएन, suppose if future if you have to approach the court, that will be one of the document that यहाँ चाहिँ पब्लिकले चाहिँ एकदमै यो चाहिँ नो भनेको छ भनेर नि ल। यही भन्दै अन्त एकदमै यहाँदेखि बिन्ती छ है, रुदेन सरलाई पनि है रिक्वेस्ट गर्छु, क्लाइमेट चेन्ज भएको ग्लोबल वार्मिङहरू चाहिँ एकदम सिरियस कन्सर्न छ, all the world is talking about होइन ल। अब म पनि एउटा यता सिक्किमको एउटा चेली भन्छ है ल, चेलीको नातामा चाहिँ यो चाहिँ एकदमै उयो एकदम टेक it positively है, पब्लिकले के लेख्दैछ अरे, के मिडिया हुँदैछ अरे होइन ल। यो चाहिँ because he is also one of the lecture इन्डिजिनियसको एउटा लिडर पनि हो है। अब त्यो लिडर भयो भने चाहिँ पब्लिक लिडर त एकदम लिडर त हुँदैन, पब्लिक त चाहिन्छ है ल। अनि यो कुरामा चाहिँ because यो इन्भाइरोमेन्ट चिज भन्ने चाहिँ मेरो एकदमै भित्रको एउटा एकदमै पर्सनल पनि हो, इमोसनल पनि हो होइन ल। त्यही कारणले डिजास्टर चाहिँ नहोस्, जुन प्रकारले टिस्टाको नदीको जुन चाहिँ हालत भयो त्यो चाहिँ के अरे यो इच्छे बस्तीमा चाहिँ नहोस् जस्तो लाग्छ। किन घटना हुन्छ, गरिब जनताहरूले भुगत्दो रहेछ होइन ल। जब डिजास्टर आए भए पनि they will be कुनै आउँदैन है ल। हाम्रो नेसनल एनडिआरएफहरू के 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 पनि आएको थिएन, दुःख पाउँछ हाम्रै मान्छे होइन ल। अनि त्यही कारणले यसो दुःख चाहिँ नपाओस् है। अन्त एकदमै there must be other way of earning money also. अहिले चाहिँ टुरिज्महरू एकदमै खतरा छ, Sikkim is doing well, Darjeeling Kalimpong is doing well होइन ल। यही टुरिज्ममा चाहिँ हामीले फोकस गरौँ है ल। यो इन्भाइरोमेन्टलाई डिस्ट्रक्सन चाहिँ नगरोस् भनेर चाहिँ एकदमै मेरोबाट पनि एकदम रिक्वेस्ट छ। आज यो लाइफ लाइन देख्दैछ भने चाहिँ नि एकदमै take it very positively, we are with him है।
उहाँको जति सोच छ, के छ, अब के सोचेको छ, फ्युचर भिजनहरू छ, हामी we are always support उहाँको छ। तर यो चाहिँ अब इचे बस्तीको मान्छेको ओपिनियन नलिकन चाहिँ तपाईँले चाहिँ don't take a quick decision जस्तो लाग्छ होइन। अझै टाइम छ कि तपाईँहरू बसेर चाहिँ अझै डिबेट गरोस्, अझै चर्चा बसोस्। अन्त एउटा यस्तो पनि Sisir sir, what you can do is ask him, तपाईँ एक्टिभिस्ट पनि बोलाउनुहोस्, यहाँनिर प्रभाकर सर जस्तो पनि, यहाँ सिनियर उदय सर जस्तो बनाएर छ नि, have a यो प्यानल डिस्कसन हुन्छ नि ल, फिजिकली, अन्त मिडियाहरू ल्याउनुहोस् है, पब्लिकहरू ल्याउनुहोस्, अन्त उहाँको पनि ओपिनियन के छ, किनभने अहिले चाहिँ अर्काको थ्रुबाट आफ्नो आफ्नो ओपिनियन सुन्दो रहेछ है ल। एकदम उहाँको पनि के छ, के उयो छ भने चाहिँ यो चाहिँ एकदमै डेमोक्रेटिक वे गयो भने चाहिँ यस्तो मिसअन्डरस्ट्यान्डिङ हुँदैन होला भन्दै मेरो अब यत्रो लाइन चाहिँ यतै रोकिदिन्छु।
मिसअन्डरस्ट्यान्डिङ हुँदैन। राइट राइट,
हुन्छ, thank you.
Thank you, thank you. Last एउटा हामीले के गर्नुपर्ने यो विषयमा चाहिँ
बहिनीले भन्नुभयो त अब किन रिपिट गर्नु कुरा होइन, तपाईँ ग्राम सभा जानुहोस्, रेजोल्युसन लिनुहोस्, त्यहाँदेखि डिपार्टमेन्टमा लेखेँ मैले त के भने प्रोहिबिटेड जोन बनाउनुपर्छ भनेर, because that is in the law. Prohibited हो भने चाहिँ नोटिफिकेसन निकाल्नु पऱ्यो गभर्मेन्टले होइन, त्यो भएपछि त खनिज गर्नै पाउँदैन, त्यो गर्नुहोस्। त्यो भएन भने कोर्ट, मैले भनिहाल्नु कोर्ट is not easy है। म त भन्छु तपाईँहरूलाई जो इन्भाइरोमेन्टलिस्ट एक्सपर्ट्सहरू छ उनीहरूको साथ लिनुपर्छ अगर अगाडि बढ्नु हो भने। फर्स्ट त मेकिङ अ माइन्ड, अगर उहाँ हाम्रो अब एमएलए साहबको कुरा घरिघरि आउँदैछ, उहाँसँग बसेर समाधान भइगयो, तर त्यो त टेम्पोररी सोल्युसन हो, टेम्पोररी सोल्युसन हो। अहिले त खनिज हुँदैन अरे, but due course of time फेरि यही कुरा रिपिट हुनसक्छ कि। त्यही कारणले मलाई जहाँसम्म लाग्छ प्रोहिबिटेड जोन भन्यो भने चाहिँ त्यो चाहिँ सधैँभरिको लागि बस्छ, सधैँभरि प्रोटेक्सन होस् है।
सधैँभरिको लागि बस्छ, भावी पिँढीले पनि
त्यो लाइनमा सोचेर काम गर्ने प्रयास गर्नुहोस्।
एकदम हुन्छ। हजुर, ग्रेट ग्रेट। हाम्रो किशोरज्यूले पनि गर्ने अहिले,
मलाई विराम दिनुहोस्, धन्यवाद।
किशोरज्यूले पनि
प्लिज लास्ट तपाईँको सानो।
सानो किशोरज्यूले पनि गर्नु
मेरो त छैन होइन। अब यहाँ विशेष गरी हाम्रो आजको प्यानलिस्टमा मायालदित जी हुनुहुन्छ, जो चाहिँ अब पर्यावरण एक्टिभिस्ट हुनुहुन्छ, उहाँकै सुझावलाई हामीले मिलेर काम गर्नुपर्छ है। हामी त एक्टिभिस्ट हौँ, हामी जनतालाई सचेत बनाउनुपर्छ। फर्स्ट कुरो जनता सचेत हुनुपर्छ अनि बोथ साइडको प्रोभोकेसनको कुराहरूलाई लिएर हामी मान्यता दिनु हुँदैन।
हुँदैन,
जनतालाई चाहिँ अब कसरी हुन्छ फाइदा दिने कामहरू गर्नुपर्छ। अब म त नेसनल हाइवेमा बसेको, मेरो जन्मै नेसनल हाइवेमा भएको कारणले गर्दाखेरि नेसनल हाइवेको धेरै कुरोहरू मलाई थाहा छ होइन। अब यसमा सेन्ट्रलको प्रोजेक्ट्सहरू भइरहेको छ, बाटो सेन्ट्रलको हो, रेलवे सेन्ट्रलको, एनएचपिसी सेन्ट्रलको हो होइन। अब यसमा अब तर यो प्रोजेक्टले गर्दा डिजास्टर ल्याउँदाखेरि न सेन्ट्रल न स्टेट न जिटिए न कोही पनि मिलेर काम गर्दैन, एका अर्कामा यिनीहरू उयो लगाइबस्छ। त्यसले गर्दाखेरि हामी चाहिँ साँढेको मिजाइ बाछाको मिजाइ भएर बसिरहेको छौँ। त्यसले गर्दाखेरि हामी आफै नै कन्सियस हुनुपर्छ। हामीले देशलाई बुझ्छौँ, कानुनलाई बुझ्छौँ, संविधान बुझ्छौँ, अधिकार बुझ्छौँ भनेपछि अब हामीले नेता खोजिबस्नु पर्दैन, हामी आफैले हाम्रो काम गर्नुपर्छ। यति नै कुरा हो। यो कुरो चाहिँ म आजको तपाईँको प्यानलिस्टमा सबैलाई यही आह्वान भन्छु, कोही माथि आकाशबाट झर्दैन, कोही दिल्लीले पठाउँदैन हाम्रो सेवा गर्नु, हामीले हाम्रो सेवा हामी आफै गर्नुपर्छ।
आफै गर्नुपर्छ। Right right,
Thank you so much सबैजनालाई एकदमै धन्यवाद। राम्रो यो भयो। अब यसको विषयमा फर्दर हामी एउटा फेरि कार्यक्रम गर्छौँ।
सधैँ एउटा गर्नुपर्छ। हुन्छ हुन्छ, हवस् त, हवस् त, धेरै धेरै चाहिँ।